ओके, नमस्ते साथीहरू, नमस्ते। यसमा मैले तपाईलाई केही अध्ययनको लागि केही छोडेर राखेको छु, यसो अध्ययन गर्दै गर्नुहोला है। यो मध्ये पनि अझ हजुरहरूले एउटा नम्बर याद गर्नु पर्यो कतिवटा छ भनेर। अनि त्यो मध्ये फेरि अर्को के याद गर्नु पर्यो त भन्दाखेरि शेयर बिक्री हो कति रहेछ, खारेजी कति रहेछ, सम्पत्ति बिक्री र भाडा कति रहेछ है, शेयर बिक्री कति रहेछ, विघटन कति रहेछ, व्यवसाय एवं सम्पत्ति बिक्री भनेको छ। त्यस्तो एकचोटि हेर्नुहोस् त यो पार्ट है। म यो पठाइ पनि दिएको छु, मैले नोटमै हाल्न भन्दैछु अहिले है। अलिक ठुलो बनाएर देखाउँ, बिस्तारै ठुलो बनाएर देखाउँदै गरौँ है। यो हेर्नु अहिले, अनि त्यसपछि एकछिन यसैको बारेमा आज हामी अध्ययन गर्ने हो। साथीहरू जोइन हुन्जेलसम्म हामी यसमा अलिअलि अध्ययन गर्दै गरौँ न। जस्तो भ्रिकुटी कागज कारखाना भनेको छ, वर्ष लेखेको छ, यो अङ्ग्रेजी वर्ष हो है। व्यवसाय एवं सम्पत्ति बिक्री लेखेको छ, हरिसिद्धि नाम याद गर्नु, यसो हेर्नु त, व्यवसाय एवं सम्पत्ति बिक्री, बाँसबारी छाला जुत्ता भनेको छ। अनि शेयर बिक्री भनेको छ, चलचित्र विकास कम्पनी, बालाजु कपडा उद्योग, काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र, नेपाल बिटुमिन तथा ब्यारेल उद्योग है। अनि खारेजीमा गएको के रहेछ त, नेपाल जुट विकास तथा व्यापार कम्पनी, फेरि अर्को खारेजीमा गएको सुर्ती विकास कम्पनी, फेरि यता तल खारेजीमा गएको कृषि आयोजना सेवा केन्द्र, खारेजीमा गएको हिमाल सिमेन्ट, घरेलु शिल्पकला, नेपाल कोल लिमिटेड, हेटौडा कपडा है। अनि यता खारेजीमा गएको वीरगञ्ज चिनी र कृषि औजार कारखाना लिमिटेड, तल कृषि चुन उद्योग लिमिटेड र नेपाल ड्रिलिङ कम्पनी भन्ने रहेछ। अरूहरू कसैको शेयर बिक्री भएको छ, कसैको सम्पत्ति बिक्री र भाडा भनेको छ। त यो डाटा मैले तपाईँहरूलाई साथीहरू आउन्जेलसम्म यसो देखाइरहेको मात्र हो है। यसो सर हेर्नु के के लेखेको छ भनेर यसो बुझ्नुहोस्। यो तपाईँले पाइसक्नु भएको होला, मैले अहिले नै हालिदिनु, साथीहरू पढ्दै गर्छन् भन्ने भनेको छु है, नोट हालिदिनु भनेको छु। तथापि यो अलिअलि हेर्दै गर्नु। आज हामीले पढ्ने टपिक हो। केही साथीहरूलाई जोइन हुनलाई म 2-3 मिनट दिन्छु। तबसम्म हजुरहरूले के गर्नुहोस् त, म यो तलमाथि गर्दै जान्छु। शेयर बिक्रीबाट कतिवटा कम्पनी भएको छ, खारेजीबाट कति भएको छ, व्यवसाय र सम्पत्ति बिक्री कति छ, अनि व्यवस्थापन करार कतिवटा छ, यसरी टिप्नु है त। ल, विघटन पहिला केबाट जाउँ, व्यवसाय र सम्पत्ति बिक्री कतिवटा छ त्यो लिस्ट मात्र बनाउनुहोस्। व्यवसाय र सम्पत्ति बिक्री ल गन्दै गर्नुहोस् है, म तलमाथि गरिदिन्छु। व्यवसाय एवं सम्पत्ति बिक्री ल काउन्ट गर्नुहोस्, काउन्ट गर्नुहोस्, 1 2 3 भयो। तल केही छ व्यवसाय र सम्पत्ति बिक्री? छैन है। कतिवटा रहेछ त व्यवसाय एवं सम्पत्ति बिक्री? 3वटा देखियो है जग्गा बाहेक। अब शेयर बिक्री मात्र गर्नुहोस् त कतिवटा भयो, गर्दै जानुहोस्, म गर्न मेरो बिग्रेला, तपाईँहरू गर्नुहोस् त। ए 1 2 3 4 5, यसो गर्दाखेरि उता नाम पनि हेर्नुहोस्। शेयर बिक्री काउन्ट गर्नुहोस् त, काउन्ट गर्नुहोस्, काउन्ट गर्नुहोस् है, काउन्ट गर्नुहोस्, काउन्ट गर्नुहोस्, काउन्ट गर्नुहोस्। फेरि सुरुबाट है, शेयर बिक्री कतिवटा छ ल काउन्ट गर्नुहोस् त, 1 2 3 4 5वटा, 6 7 8वटा, अनि यो 9वटा, यो 10वटा, 10वटा, यो 11वटा है। अब सम्पत्ति बिक्री र भाडा कतिवटा छ हेर्नुहोस् त। सम्पत्ति बिक्री र भाडा, सम्पत्ति मात्रै बेचिदिने, सम्पत्ति बिक्री र भाडा छ कहीँ यता माथि छैन, यहाँ छ 1 2 3। अनि खारेजी कतिवटा रहेछ त हेर्नुहोस् त, खारेजी 1 2 3 4 5 6 7 8 9 10वटा। अनि विघटन भन्ने कतिवटा छ? एउटा छ। यो सबै जोडेर 30वटा भयो कि भएन हेर्नुहोस् है। ओके, अब यो सबै कुरा अहिले एकैछिन तपाईँहरूका क्वेसनहरू छन् होला, यो एकैछिन यो उ गरिदिनु है। यो क्वेसनहरू छन् नि, जस्तो खारेजी सारेजीका कुराहरू के हो, यसमा नजानु अहिले, खालि यो साथीहरू जोइन गरुन्जेलसम्म हामीले किन टाइम वेस्ट गर्ने भनेर है। ल, टोटलमा 30वटा रहेछन्। 30वटा मध्ये व्यवसाय र सम्पत्ति बिक्री कतिवटा रहेछन् गनौँ। नाम पनि हेर्नुहोस् एकचोटि सर, र फर्स्टवाला पनि नाम थाहा पाइराख्नु पर्यो हामीले, लास्टवाला पनि थाहा पाउनु पर्यो। सामान्य ज्ञानमा यस्तै आउने त हो नि है। फर्स्टवाला के छ हेर्नु त, फर्स्टवालाको नाम हेर्नुहोस्, कति साल भएको छ हेर्नुहोस्, कसरी भएको छ हेर्नुहोस् है। एकै सालमा भएको छन् तिनवटा, त्यसरी थाहा पाउनु पर्यो। एकै सालमा तिनवटा के के भएको रहेछन् हेर्नुहोस् त। भृकुटी, हरिसिद्धि, बाँसबारी, तिनटैको एउटै तरिकाले गरेको हो। व्यवसाय पनि बेचिदिएको हो, सम्पत्ति पनि बेचिदिएको हो। 1992। अन्तिममा लास्टमा 2008मा भएको सेयर बिक्री गरेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेछ। ओके, ल अब मैले यो पार्टलाई चाहिँ यति अहिलेलाई चाहिँ छोड्छु म। पछि हामी डाटा लेख्दै गर्दाखेरि यो तपाईँलाई मेलमा के अरे तपाईँहरूको नोट्समा आइसकेको छ। तसर्थ हजुरहरूले कसरी गर्नुहुन्छ भन्दाखेरि यो मलाई चाहिँ सबै तपाईँले पढेर भ्याउनुहुन्न, तर यति थाहा पाउनु पऱ्यो कि खारेजी कतिवटा भए। हुन त मैले पनि लेखाउँछु अहिले एकछिनमा, त्यही पनि। ओके, अब हामी केमा जान्छौँ त भन्दाखेरि व्हाइट बोर्डमा। अब हामी के गर्छौँ त भन्दाखेरि पढ्न सुरु गर्छौँ। पहिला हामी ब्याकग्राउन्ड बेसरी पढ्छौँ, अनि त्यसपछि हामी यी कुराहरूलाई बुझ्न सक्ने हुन्छौँ। थ्योरी धेरै त चाहिँदैन, बिबिएसमा पढ्नुभएकै हो, तथापि एकदम छोटकरीमा हुने गरी मैले हजुरहरूलाई आजको क्लास लैजान्छु है त। ओके, आज हामीले पढ्ने टपिक दुईवटा हो, एउटा प्राइभेटाइजेसन र एउटा ग्लोबलाइजेसन। ग्लोबलाइजेसन सजिलो छ र थोरै पढे पनि हुन्छ, तर म एउटा ब्याङ्कमा काम गर्छु साथी हो है, एउटा सरकारी ब्याङ्कमा काम गर्छु। अब ल प्राइभेटाइजेसन भने के होबाट स्टार्ट गरौँ है। अनि प्राइभेटाइजेसन गर्दै गर्दा म नेपाली र इङ्ग्लिस दुइटैमा लेखाउँछु। दुइटैको बोर्डमा लेख्दा समय धेरै वेस्ट हुने भएकोले मौखिक भनिदिन्छु, हजुरहरूले लेख्ने पनि प्रयास गर्नुहोला है। ओके विवेकजी, म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्छु है। Okay, privatization is the process of, ल लेखिहालौँ, privatization is the process of transferring ownership. लेखिदिँदै सजिलो होला जस्तो, फेरि रिपिट भन्नुहुन्छ है। Privatization is the process of transferring ownership. के गर्ने? मालिकाना हक जुन सरकारसँग हुन्छ त्यो उसको अधिकार, उसको स्वामित्व, उसको अनरसिपलाई के गरिदिने? ट्रान्सफर गर्ने। अनरसिप मात्र होइन, नियन्त्रणलाई पनि के गर्ने? ट्रान्सफर गर्ने। त्यो मात्र होइन, म्यानेजमेन्टलाई पनि के गर्न सकिन्छ? ट्रान्सफर गर्न सकिन्छ। और म्यानेजमेन्ट, यो तिनवटा पार्ट हेर्नु पर्यो है हामीले। एउटा के के भन्यौँ? अनरसिप पनि ट्रान्सफर हुन सक्छ, कन्ट्रोल पनि ट्रान्सफर हुन सक्छ र साथसाथै म्यानेजमेन्ट पनि ट्रान्सफर हुन सक्छ। कसको? अफ एन इन्टरप्राइज, कुनै व्यवसायको, लेखौँ इङ्ग्लिसमा, नेपालीमा फेरि लेखौँला, इन्टरप्राइज, कुनै व्यवसायको त्यसको स्वामित्व, त्यसको नियन्त्रण र त्यसको व्यवस्थापन, यो तिनवटा पक्षलाई चाहिँ ट्रान्सफर गरिदिने। कसलाई ट्रान्सफर गरिदिने? गभर्मेन्टले ट्रान्सफर गरिदिने है। फ्रम गभर्मेन्ट टु कसलाई दिने हो? निजी क्षेत्रलाई दिने है। गभर्मेन्टले कसलाई दिने भयो त? कसलाई भन्नाले प्राइभेट सेक्टरलाई दिने भयो है। To private individuals or companies, to private sector नभनेर हामी के भन्छौँ? प्राइभेट अर कम्पनी। ल, यति हो डेफिनेसन। यसमा प्राइभेटाइजेसन भन्ने बित्तिकै सबै कुरा समेटिएको छ। अब नेपालीमा लेखौँ त त्यही कुरालाई, प्राइभेटाइजेसनलाई नेपालीमा लेखौँ त। प्राइभेटाइजेसनलाई नेपालीमा मैले चाहिँ अलि अलि लामो लेखाइदिन्छु है। यसै कुरालाई मैले बुँदा बुँदा बनाएर लेखाइदिन्छु, याद गर्न पनि सजिलो। इङ्ग्लिस मिडियम नेपाली मिडियम भन्नुपर्ने के छ र, त्यो त मल्टिपल चोइस क्वेसन आउने त हो नि है। अनरसिप, फर्स्टमा हामीले अनरसिपको कुरा गरेको थियौँ नि, यसमा के हुन्छ त? पहिलो स्वामित्वको हस्तान्तरण। कसबाट कसको स्वामित्वको हस्तान्तरण हुन्छ भन्नु त? कसले स्वामित्व दिन्छ, कसले प्राप्त गर्छ भन्दाखेरि सरकारले दिन्छ। अनि कसले प्राप्त गर्छ त भन्दाखेरि निजी क्षेत्रले प्राप्त गर्छ। स्वामित्वको हस्तान्तरण, यसलाई हामीले के भन्ने भयौँ? प्राइभेटाइजेसन हो नि। ओके, यो जीके मात्र हो, तर जीकेमा धेरै थ्योरी जस्ता तस्तै line by line comma full stop याद गर्नुपर्ने हुन्न, कन्सेप्ट चाहिँ बुझेपछि भइहाल्छ जीकेमा है। ल, अब यसमा निजीकरण भनेको के हो त? प्राइभेटाइजेसन निजीकरण भन्नाले हामी के बुझ्छौँ त? सरकारको स्वामित्वमा रहेका उद्यमहरू, सेवा, सम्पत्तिहरू के के हुन्छ त भन्दाखेरि यसलाई हामी सरकारले कसलाई गरिदिन्छ त? हस्तान्तरण निजी क्षेत्रलाई गरिदिन्छ। पहिलो बुझ्नुपर्ने कुरा है, यो निजी व्यक्तिलाई पनि हुनसक्छ, निजी संस्थालाई पनि हुनसक्छ। यहाँ हामीले भनेको थियो नि, इन्डिभिजुअललाई पनि हुनसक्छ, कम्पनीलाई पनि हुनसक्छ। जस्तै सरकारले म अब नेपाल ब्याङ्क लिमिटेड चलाउन चाहँदैन भनेर कुनै एउटा व्यक्तिलाई, जस्तो अब भूतपूर्व गभर्नर महाप्रसाद अधिकारीलाई ल तपाईँ चलाइदिनुहोस् भन्न व्यक्तिलाई पनि दिन सक्छ, कुनै एउटा इन्स्टिट्युसनलाई पनि दिन सक्छ। तर जसलाई दिए पनि यदि सरकारले आफूमा भएको मालिकाना हक, स्वामित्वलाई हस्तान्तरण गर्छ भने त्यसलाई हामी के भन्छौँ? के अरे प्राइभेटाइजेसन भएको हो भन्छौँ है। यसमा के के हस्तान्तरण हुन सक्छ त भन्दाखेरि उद्यम हुनसक्छ, सेवा हुनसक्छ, सम्पत्ति हुनसक्छ। अहिले हामी टाइप्समा पढौँला पनि है। ओके, अब 2 नम्बर, एउटा त स्वामित्व हस्तान्तरण हुने भयो, अर्को के हुन्छ त भन्दाखेरि सरकारको भूमिका के हुने भयो? सरकारको भूमिका के होला? घट्ने भयो है। सरकारको भूमिका घटाउने। इङ्ग्लिसमा लेख्ने साथीहरूले के लेख्न सक्नुहुन्छ? ट्रान्सफर अफ ओनरसिप, यसमा के हुन्छ? Reduction in the role of government है, reduction in the role of government, निजीकरण। यस एबिसीले भनेको निजीकरणको बारेमा पढ्दैछु है। अर्थतन्त्रमा सरकारको प्रत्यक्ष, यसमा के हुन्छ त भन्दाखेरि अब सरकारको भूमिका घटाउने भनेको सरकारले जुन पहिला रोल खेलिरहेको थियो आउटपुट प्रोडक्सनमा, सर्भिस प्रोडक्सनमा, त्यो सरकारको रोललाई घटाउने, त्यसको सट्टा कसको भूमिकालाई बढाउने त? निजी क्षेत्रको भूमिकालाई बढाउने, निजी क्षेत्रको भूमिका बढाउने। आजै पनि अर्थमन्त्रीले विभिन्न उद्यमीहरूलाई भेट्नु भएको छ। हिजो पनि अर्थमन्त्री विभिन्न उद्योगी र व्यापारीलाई भेट्दै हुनुहुन्थ्यो। उद्देश्य के थियो त भन्दाखेरि निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्ने, निजी क्षेत्रको मनोबल खस्केको छ तर निजी क्षेत्रलाई छोड्न सकिन्न भनेर बढाउने, यसलाई नै हामी के भन्छौँ त? प्राइभेटाइजेसन भन्छौँ। सरकारले मिनिमम काम गर्ने, म्याक्सिमम काम प्रोडक्सन गर्ने, आउटपुट निकाल्ने, सर्भिस दिने काम कसलाई जिम्मा लगाइदिने त? के अरे निजी क्षेत्रलाई लगाउने कामलाई हामी के भन्दो रहेछौँ? के अरे प्राइभेटाइजेसन भन्दो रहेछौँ है। र यो किन गरिन्छ त? स्वामित्व हस्तान्तरण किन गर्छ त सरकारले? आफूले बनाएको संरचना, आफूले बनाएको सम्पत्ति, आफूले बनाएको कम्पनी किन निजी क्षेत्रलाई ल व्यक्तिलाई लैजाऊ, संस्थालाई लैजाऊ भन्छ होला? किन सरकारले अर्थतन्त्रमा आफ्नो भूमिका घटाउँछ होला भन्दाखेरि यसको उद्देश्य के हुन्छ त? सुधार गर्ने हुन्छ। हामी प्राइभेटाइजेसन इन नेपाल भनेर थोरै पछि पढ्छौँ, त्यसमा चाहिँ हामी यो कुराहरू गरौँला, अघिको डाटा पनि हेरौँला अनि त्यो कुराहरू पनि हेरौँला है। यो प्राइभेटाइजेसन गर्नुको पछाडिको उद्देश्य के हुन्छ त? जहिले पनि उद्देश्य चाहिँ पोजिटिभ उद्देश्य हुन्छ र त्यो उद्देश्य हुन्छ सुधार गर्ने। सुधार कसरी हुन्छ त भन्दाखेरि कम्पिटेटिभनेस, प्रतिस्पर्धी क्षमता बढाउने हैन, प्रतिस्पर्धी क्षमता बढाउने। अहिले म महत्त्व पनि लेखाउँछु। प्रतिस्पर्धी क्षमता बढाएर राइट एलोकेसन अफ रिसोर्सेस गरेर कम्पनी र त्यो संस्थानको आउटपुटलाई, त्यसको सेवा प्रवाहलाई, त्यसको घाटालाई कम गर्ने, नाफालाई वृद्धि गर्ने उद्देश्य गरेको हुन्छ। त हामीले प्राइभेटाइजेसन भनेको के हो भनेर सोध्यो भने हामी के बुझ्छौँ त? प्राइभेटाइजेसन भनेको सरकारले आफूमा रहेको स्वामित्व, आफूमा रहेको नियन्त्रण, आफूले गरिरहेको व्यवस्थापन, यो तिनवटा कुरा याद गरौँ है, अनरसिप, कन्ट्रोल र म्यानेजमेन्ट। सरकारले आफूबाट निजी क्षेत्रको हातमा सुम्पने कामलाई हामी प्राइभेटाइजेसन भन्दो रहेछौँ। र प्राइभेटाइजेसनलाई हामीले तिनवटा तरिकाले बुझ्छौँ। एउटा स्वामित्व हस्तान्तरण हो, अर्को सरकारको भूमिका घटाउने काम हो, र अर्को यसको मेन चाहिँ उद्देश्य भनेको सुधारको अपेक्षा गरिएको हुन्छ है। अब तपाईहरुले के भन्नुहोला, नेपालमा प्राइभेटाइजेसन गर्नको लागि के कानुन थियो कि थिएन भनेर सोध्नुभयो भने नेपालमा 1994, कहिले विक्रम सम्वत 1994 मा एउटा कानुन आएको छ जसलाई हामी प्राइभेटाइजेसन एक्ट भन्छौँ, निजीकरण ऐन 2050 भन्छौँ है। त्यो निजीकरण ऐन 2050 मा तपाईले अध्ययन गर्नुभयो भने 2 नम्बर दफामा है, 2 को ब खमा 2B भन्छ, 2 खमा निजीकरण भनेको के हो भनेर परिभाषा दिएको छ। हामी त्यो परिभाषा लेखौँ है त, एउटा परिभाषा लेखिराखौँ, त्यसले सबैलाई समेट्छ।
अनि जुन तपाईँको मल्टिपल चोइस क्वेसनमा आयो भने ती कुराहरू भित्रको कुराहरू पनि हाम्रो आउन सक्छ है। अलि इन्ट्रोडक्सन गरिदिनु भने यो इन्ट्रोडक्सन भनेको हामी निजीकरण र ग्लोबलाइजेसन सम्बन्धी पढिरहेछौँ। तपाईँ अलि लेट जोइन गर्नुभयो होला। हामीले निजीकरणको बल्ल परिभाषा स्टार्ट गऱ्यौँ है। अझै हामी निजीकरण गर्ने तरिकाहरू, निजीकरणका प्रकारहरू, निजीकरणका फाइदा र बेफाइदाहरू त्यहाँ गएको छैनौँ, त्यसैले धेरै आत्तिनु परेन हामीले है। प्राइभेटाइजेसन भनेको के हो भने चाहिँ बल्ल त डेफिनेसन, कुन डेफिनेसन, कहाँबाट डेफिनेसन ल्याएर निजीकरण ऐन भन्ने छ अरे है। यो 2081 मा संशोधन पनि भएको छ, तर त्यति हामीलाई चाहिएन। निजीकरण ऐन 2050 को दफा कतिमा 2 को खमा यो डेफिनेसन छ। यति धेरै चाहिँदैन हजुरलाई, यो तपाईँले थ्योरिटिकल लेख्नु पऱ्यो भए लेख्नु पर्थ्यो होला। अब लेखौँ त, म यहाँ नेपालीमा लेखाउँछु, पछि इङ्ग्लिसमा लेख्ने साथीहरूले लेख्नु होला है, म पछि ट्रान्सलेट गरिदिन्छु। निजीकरण भन्नाले प्रतिष्ठानको, नेपालीमा लेख्ने साथीहरूले अहिले लेखौँ, इङ्ग्लिसमा म एकैछिनमा I dictate it है। प्रतिष्ठा हो, निजीकरण भन्नाले प्रतिष्ठानको मात्रै के भयो, प्रतिष्ठानको है। निजीकरण भन्नाले प्रतिष्ठानको व्यवस्थापन कसलाई दिने, प्रतिष्ठानको व्यवस्थापन कसलाई दिने, निजी क्षेत्रमा व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने डेफिनेसन हो। निजी क्षेत्रलाई सहभागी बनाउने। ल यति लेखिहालौँ त, निजी क्षेत्रलाई सहभागी बनाउने लेख्नुभयो। अर्को बिक्री गर्ने, अघि हामीले के के हेरेको थियौँ नि त्यहाँ माथि, बिक्री गर्ने लेख्नुभयो। भाडामा दिने, के के गर्ने भन्यौँ, निजी क्षेत्रलाई व्यवस्थापनमा सहभागी गराउने, बिक्री गर्ने, भाडामा दिने है, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने, शेयर बिक्री गर्ने भने यही हो। सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने। लेख्नुहोस् त, लेख्दै जानुहोस्। के के गर्यौँ, निजी क्षेत्रलाई व्यवस्थापनमा सहभागी गरायौँ, बिक्री गरायौँ, भाडामा, सरकारी स्वामित्वलाई जनसाधारण वा अन्य कुनै माध्यमबाट, वा अन्य कुनै माध्यमबाट लेख्नुभयो। अन्य कुनै निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, निजी क्षेत्र अन्य कुनै पनि भनेको छ है, जुनसुकै माध्यमबाट हुनुहुन्छ त्यस अन्य कुनै माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, निजी क्षेत्र वा अलि माथि लगाउँ है, कर्मचारी, कामदार वा इच्छुक सबै समूह। लामो भए पनि अब डेफिनेसन त्यहाँ दिएको ऐनमा दिएको हुनाले मैले जस्ताको तस्तै लेखाउने कोसिस गर्दैछु है। वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता, आंशिक वा पूर्ण सहभागिता गर्ने गराउने कार्य सम्झनुपर्छ। ल, अब यो डेफिनेसनलाई हामी इङ्ग्लिसमा लेखौँ तर साथसाथै बुझौँ है। यहाँ सबै डेफिनेसन यहाँबाट आउन सक्छ मल्टिपल चोइसमा। तपाईँले निजीकरण कसरी कसरी हुन्छ त प्रतिष्ठानको भनेर सम्झिनु हो भने एउटा त निजीकरण भनेको निजी क्षेत्रलाई समेट्ने हो भन्ने कुरा आयो। यसमा हेर्नुहोस् त, निजीकरण भनेकै निजी क्षेत्रलाई ल्याउने हो। कसरी निजी क्षेत्रलाई ल्याउन सकिन्छ भन्दाखेरि यहाँ तिन चार उपायहरू दिएको छ। एउटा के भन्छ त भन्दाखेरि बिक्री के अरे व्यवस्थापनमा सहभागी गराउने, व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने वा शेयर बिक्री गर्ने वा भाडामा दिने पनि हुन सक्दो रहेछ है। तिमीले जनकपुर चुरोट कारखाना चलाऊ 20 वर्षलाई, ल तिमीले चलाऊ नाफा कमाऊ, तर मलाई यति दिनुपर्छ, मलाई चाहिँ तिमीले मासिक यति भाडा तिर भनेर दिने पनि भाडामा दिने, लिजिङ भन्छ नि त्यसलाई, त्यो पनि हुँदो रहेछ। र साथसाथै के भन्छ, सरकारी स्वामित्वलाई जनसाधारणले सेयर जारी गर्ने। जस्तै नेपाल टेलिकम पहिला नेपाल सरकारको पूर्ण स्वामित्वमा थियो, नेपाल भनौँ कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडहरूमा त पछि सेयर बेचेको हो होइन। सबभन्दा सजिलो सम्झिँदा टेलिकमको सेयर चाहिँ जनतालाई बेचिएको हो, पछि सर्वसाधारणले सेयर किन्न पाउने गरी बेचिएको थियो। भनेपछि स्वामित्वलाई, सरकारको स्वामित्वलाई कसमा लगिदियो त? सर्वसाधारण। कहिलेकाहीँ सर्वसाधारणले नदिएर निजी क्षेत्रलाई कसरी पनि लगिन्छ त भन्दाखेरि अरूलाई नदिएर कर्मचारी, त्यहाँ काम गर्ने मान्छे वा कुनै इच्छुक मान्छेहरूलाई बोलाएर पनि सहभागी गराउन सकिन्छ। भन्नाले जस्तै कुनै प्रतिष्ठानलाई अब हामीले के गरौँ, कर्मचारीलाई ल यति पर्सेन्ट सेयर दिइदिने, अथवा उसका सप्लायर्सहरूलाई, बायर्सहरूलाई, जो स्टेक होल्डर हुन्छन् तिनीहरूलाई पनि सेयर बिक्री गरेर पनि यदि हामीले निजी क्षेत्रलाई सहभागी गराउँछौँ भने त्यसलाई निजीकरण भन्दो रहेछ। अब यो टाइप्स पढ्दाखेरि यही विषयवस्तुबाट आउने हो है। ल इङ्ग्लिसमा लेखिहालौँ त म। भाडामा हो, सरकारले भाडामा दिन्छ तारा जोशीज्यू, अहिले म यो कुरा पनि गर्छु, अहिले हामी त्यो लिस्ट फेरि रिभाइज गर्छौँ, त्यसमा हेरौँला है। प्राइभेटाइजेसन मिन्स लेखिहालौँ त इङ्ग्लिसमा लेख्ने साथीहरूले, Privatization means involving private sector. अलिक क्विक गर्नु होला है, नेपाली लेख्नेलाई फेरि बोर लाग्छ नि त है। Privatization means involving private sector, involving private sector. Privatization means involving private sector in the management of the enterprise, in the management of the enterprise. Privatization means involving private sector in the management of the enterprise, in the management of the enterprise, or to sell, or to sell, or to sell, or to sell, or lease it, L-E-A-S-E, lease it, or to sell, or lease it, or to sell, or lease it, or to sell, or lease it, or to transfer. के के भन्यो? Privatization means involving private sector in the management of an enterprise, comma गरेर, or to sell it, or lease it, comma गर्नुहोस् फेरि, or to transfer government ownership, or to transfer government ownership, यो पार्टलाई, or to transfer government ownership into private ownership, or to transfer government ownership into private ownership. लेख्नुभयो, or to transfer government ownership into private ownership, comma गर्नुहोस्, or to infuse participation by, or to infuse, यो part, or to infuse participation by any means, or to infuse participation by any means, either wholly or partly, either wholly or partly, or to infuse, INFUSE, infuse participation by any means, either wholly or partly, either wholly पुरै वा आंशिक वा पूर्ण भनेको छ नि, either wholly or partly of the private sector, of the private sector, of the private sector, कसलाई कसलाई समेट्ने? Of the private sector or the employees, or the employees कर्मचारीलाई पनि दिएर हुन सक्छ, or workers मजदुरहरूलाई पनि दिन सकियो, or the employees or workers, or all desirous groups, Desirous groups, sorry, desirous, DESIROUS, desirous groups or all desirous groups or all DESIRIOUS, desirous groups है। ल, यसको मिनिङ अब हामीले बुझिसक्यौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि कसरी कसरी प्राइभेटाइजेसन हुन्छ भनेर हेरौँ है त। अब यो तपाईँले मोटामोटी के बुझिसक्नुभयो, कुनै पनि कम्पनी जुन सरकारको नियन्त्रणमा हुन्छ, सरकारले व्यवस्थापन गरिरहेको हुन्छ, उद्यम उद्योग अहिलेलाई टेन्सन नलिनुहोस्, इन्टरप्राइज भनेको उद्यम हो है, उद्यमले उद्योग चलाउँछ, तर यो अहिले सिनोनिमस हो, यसलाई चाहिँ धेरै टेन्सनमा नलिनुहोस् है। अनि सरकारले आफूसँग भएको नियन्त्रण, आफूसँग भएको सम्पत्ति, आफूसँग भएको रोल भूमिकालाई निजी क्षेत्रलाई दिन्छ। निजी क्षेत्रलाई दिने तरिकाहरू अहिले हामी एकछिनमा फेरि लेख्छौँ, यो टेन्सन नलिनुहोस् होइन। एउटा चलन चल्तीमा चारवटा छन् त्यो पनि लेख्छौँ, त्यसपछि हाम्रो एक्टले चाहिँ अलिकति थपिदिएको छ, पाँचवटा छवटा बनाइदिएको छ, त्यो पनि लेख्छौँ, त्यो टेन्सन नलिनु। तर हामीले के बुझौँ त भन्दाखेरि प्राइभेटाइजेसन कसरी कुन फर्ममा हुन्छ त? अघि हामीले भन्यो नि आंशिक र पूर्ण भन्ने वर्ड सुन्नु भएको छ त्यहाँ, पाँच आंशिक। अनि एउटा साथीले सर भाडामा पनि दिएर प्राइभेटाइजेसन हुन्छ भन्नुभएको छ, त कस्तो कस्तो फर्मको प्राइभेटाइजेसनको कुन कुन स्वरूप हुन्छ त होइन? स्वरूप भनौँ न, फर्म्स भन्छ नि इङ्ग्लिसमा, के लेख्ने? फर्म्स अफ प्राइभेटाइजेसन, यो पनि इम्पोर्टेन्ट छ है। फर्म्स अफ प्राइभेटाइजेसन नेपालीमा के लेख्ने रे? स्वरूप, स्वरूप है, नेपालीमा स्वरूप। अब फर्स्ट पोइन्ट लेखिहाल्नुहोस् त, फर्स्ट पोइन्ट लेखौँ, कम्प्लिट डिसइन्भेस्टमेन्ट भन्ने सुन्नुभएको छ? डिसइन्भेस्टमेन्ट जस्तै डी इन्भेस्टमेन्टकोबाट हामीले DE DIVES TITURE के लेख्नुहोस् वर्ड। अब यसलाई के भन्ने त नेपालीमा? पूर्ण स्वामित्व हस्तान्तरण भनेको मतलब के त भन्दाखेरि यो खालको निजीकरणमा सरकारले आफूसँग एक कित्ता पनि सेयर राख्दैन, त्यो कम्पनीको आफूसँग कुनै पनि सम्पत्ति बाँकी राख्दैन, जम्मैको जम्मै कसलाई बेचिदिन्छ त? निजी क्षेत्रलाई है। प्राइभेटाइजेसनको कन्सेप्ट ए कहाँ गयो फेरि त्यो? ओके, अहिले फेरि हेरौँला है च्याटमा के भन्नुभयो। प्राइभेटाइजेसन कन्सेप्ट वर्ल्ड र नेपालमा कहिले आयो त्यो नि भन्नु। ओके, अहिले आइहाल्छ, नआत्तिनु, एकैछिनमा सबै आउँछ, पहिला गर्दै जाउँ न, नेपालमा हेरौँ वर्ल्डको पनि हेरौँ। ओके, हामी कहाँ पुग्यौँ? कसरी कसरी हुन्छ त प्राइभेटाइजेसन भन्दाखेरि पुरैको पुरै स्वामित्व, सम्पूर्ण स्वामित्व के गरिदिन्छ त? नियन्त्रणलाई चाहिँ पुरै स्वामित्वलाई सरकारले निजी क्षेत्रलाई दिन्छ। त्यही भएर हामीले के भन्यौँ? कम्प्लिट, पुरैको पुरै लेखिहाल्नुहोस् है, तपाईँले नोट बनाएर लेखाउनु म भन्दै गर्दा सबै यहाँ लेखाएर लेखाउनु सम्भव हुँदैन, त्यसैले के लेख्ने? पुरै बिक्री गरिदिन्छ, सम्पूर्ण स्वामित्व नै हस्तान्तरण गरिदिने प्रक्रिया चाहिँ यो सम्पूर्ण स्वामित्व हस्तान्तरण हो भनेर है। अब दोस्रो पोइन्टमा के हुन्छ? यसैको अर्को पार्ट पार्सियल भन्छ कि, पार्सियल है। यसलाई हामी पूर्णको ठाउँमा के लेख्ने त? आंशिक स्वामित्व हस्तान्तरण। अब आंशिक स्वामित्व हस्तान्तरण भन्ने बित्तिकै के बुझौँला त हामी? सरकारले उद्यममा भएको सम्पूर्ण स्वामित्व बेच्दैन, केही स्वामित्व आफूसँग राखिरहन्छ, जस्तै नेपाल ब्याङ्क लिमिटेड, जस्तै नेपाल टेलिकम, जस्तै धेरै छन् कम्पनीहरू जसमा चाहिँ म्याक्सिमम के हुन्छ त? सेयरहरूमा केही प्रतिशत आफूसँग राखेको हुन्छ र केही प्रतिशत चाहिँ सर्वसाधारण वा निजी क्षेत्र वा व्यवस्थापन करार वा वाट एभर मेथडबाट अर्को व्यक्तिलाई, अर्को पक्षलाई दिने काम गरिन्छ हैन। त यो सेयरको आधारमा दुई किसिमको हुँदो रहेछ, एउटा सम्पूर्ण सेयर नै दिइदिने, यसलाई कम्प्लिट प्राइभेटाइजेसन भनिन्छ, र अर्को के भनिन्छ त? आंशिक स्वामित्व हस्तान्तरण। अब नेपालमा कुन चाहिँ कसरी भयो भन्ने कुराको अघिको फेरि त्यो चार्टलाई हामीले हेर्नुपर्ने हुन्छ। एकछिनपछि फेरि म तपाईँलाई त्यसमा लगाएर जान्छु।
अनि यो पढिसकेपछि ए यो भएको रहेछ हजुरले बुझ्न पनि सक्नुहुन्छ है। ओके, अब तेस्रो याद भयो दुईटा, अब तेस्रोमा जाउँ है। यसमा अघि भर्खर भन्नुभएको थियो नि भाडामा दिने कुरा, जसलाई हामी इङ्ग्लिसमा लिजिङ भन्छौँ, अर्को भाषामा फ्रेन्चाइजिङ पनि भन्छ है। हुन त फ्रेन्चाइजिङ भनेको त्यो बर्गर हाउसले ठाउँ ठाउँमा खोलेको होइन, भाटभटेनीले, भाटभटेनी त नभनौँ, भाटभटेनीमा त आफै चलाउँछ, केएफसीका विभिन्न ठाउँमा आउटलेटहरू अहिले खुल्छन् नि, त्यहीँको व्यक्तिले चाहिँ खोल्छ, तर नाम ब्रान्ड यसको लिन्छ। अब जस्तो बाजेको सेकुवा एक ठाउँमा छ, त्यो बाजेको सेकुवाको रेसिपी केही किनेर अर्को व्यक्तिले आफै चलाउँछ भने त्यसलाई फ्रेन्चाइजिङ भन्छौँ चलन चल्तीको भाषामा। तर प्राइभेटाइजेसनको कन्सेप्टमा लिजिङ र फ्रेन्चाइजिङ भनेको के हो त भन्दाखेरि कुनै सरकारी संस्थानलाई निजी क्षेत्रलाई चलाउने अनुमति दिने। जस्तै जनकपुर चुरोट कारखाना नेपाल सरकारले चलाउन सकेन मानौ, उसले के गर्छ त कुनै पनि एउटा कम्पनी, जस्तै सूर्य टोबाको कम्पनीलाई के भन्ने, तिमी मेरो कारखानामा आएर चलाउँछौ त, चलाउने भए चलाउन त भन्ने। तर के गर्ने त भन्दाखेरि नाम वा ब्रान्ड चाहिँ यही राखिदेऊ न भनेर रिक्वेस्ट गर्ने। तर त्यो समय के हुन्छ त एउटा स्पेसिफिक टाइमको लागि दिएको हुन्छ है। जस्तो त्रिपुरेश्वरमा एउटा मल छ, त्यो मल त्रिभुवन विश्वविद्यालयको हो, तर 30 वर्षसम्म के भनिएको छ, त्यो मलवालालाई तिमी चलाऊ, 30 वर्षपछि त्यो मल चाहिँ मलाई फिर्ता गरिदिनु भनिएको छ। मानौ त्यो के भयो त एक किसिमको लिजिङ, भाडामा दिएको कि। तपाईँले जस्तो मानौ कुनै सिमेन्ट, हेटौडा सिमेन्ट कारखाना यति राम्रो कम्पनी चल्न सकेन, अब के गर्ने त भन्दाखेरि यहाँ नेपालमा त कति धेरै 12-13वटा सिमेन्ट उद्योगहरू छन्, कुनै एउटा उद्योगलाई के भन्ने, तिमी त्यो हेटौडा सिमेन्ट उद्योग चलाऊ, 25 वर्ष चलाऊ, नाफा कमाऊ, त्यो बाबत मलाई यति रोयल्टी दिनु, 25 वर्षपछि म फेरि आफ्नो कम्पनी आफै लिन्छु भनेर हामीले केही समयलाई भाडामा दियौँ कसलाई, निजी क्षेत्रलाई भने त्यसलाई भनिँदो रहेछ लिजिङ वा फ्रेन्चाइजिङ। नेपालीमा के लेख्ने, त्यही अघि भने जस्तो भाडामा दिने वा, अब यो फ्रेन्चाइजिङ भन्ने वर्डको ठ्याक्कै नेपाली वर्ड केही छैन, त्यसैले हामीले यसलाई फ्रेन्चाइजिङ नै लेख्छौँ है। केही वर्ड भए कहीँ थाहा पाउनु भएको छ भने मलाई अहिले कमेन्टमा लेख्नु भने सबै साथीहरूलाई सेयरिङ हुन्छ है। फ्रेन्चाइज कन्सेप्ट क्लियर भयो, तेस्रो पनि याद भयो है, भाडामा दिने वा हामीले के गर्छौँ त के अरे फ्रेन्चाइजिङ भनौँ। अर्को लास्ट हामी के भन्छौँ, म्यानेजमेन्ट कन्ट्र्याक्ट भन्छ। लेख्नु त म्यानेजमेन्ट कन्ट्र्याक्ट, व्यवस्थापन सम्झौता है। अब यसमा र यसमा के फरक छ त भन्दाखेरि यसमा चाहिँ त्यो कम्पनीको हामीले जग्गा भाडामा दिए जस्तो, जग्गा मेरो हो, घर मेरो हो, तर तिमी भाडामा चलाऊ, जे गर गर भने। यसमा चाहिँ के हुन्छ, म्यानेजमेन्ट कन्ट्र्याक्टमा खालि व्यवस्थापन गर्नलाई मात्र हामीले निजी क्षेत्रलाई जिम्मा दिएका हुन्छौँ, त्यसको मालिक पनि हामी नै हुन्छौँ, त्यसको नाफा पनि हाम्रो हुन्छ, घाटा पनि हाम्रो हुन्छ। एक किसिमले भन्ने हो भने प्राइभेट सेक्टरको मान्छेलाई म्यानेजमेन्ट गर्न दिएको, हाम्रा सचिवहरू, हाम्रा सरकारी कर्मचारीहरूको दक्षता कमजोर भयो, तर तिमी प्राइभेट सेक्टरको मान्छे आएर चलाउन सक्छौ कि भनेर एक्सपेक्टेसन गरेर, जस्तै नेपाल आयल निगम मानौ राम्ररी पर्फर्म गर्न सकेन, ल नेपाल एयरलाइन्स कम्पनी राम्ररी पर्फर्म गर्न सकेन, अब इन्डियाको अम्बानीलाई ल्याएर वा त्यो अडानीलाई ल्याएर चलाऊ भने अहिले हाम्रो के भइरहेछ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ विदेशीलाई चलाउन दिने भन्ने कन्सेप्ट आइरहेको थियो। अब त सरकारै त्यस्तो भयो। त्यो कन्सेप्ट पनि के हो त, एक किसिमको यो म्यानेजमेन्ट कन्ट्र्याक्ट हो। अडानीलाई के भन्ने त भन्दाखेरि नाम पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होला, सरकारकै लोगो होला, सरकारकै हो त्यो है, तर तिमी चाहिँ व्यवस्थापन जिम्मा ल्याऊ, त्यो व्यवस्थापन जिम्मा लिए बापत तिमीलाई चाहिँ यति प्रफिटको यति पर्सेन्ट मिल्छ भन्न सकियो वा तिमीलाई वार्षिक यति मिल्छ भन्न सकियो। यस्तो टाइपको कन्सेप्टलाई हामी म्यानेजमेन्ट कन्ट्र्याक्ट भन्दो रहेछौँ है। अनरसिप कोसँग हुन्छ त? सरकारसँगै हुन्छ। यसमा हामीले के गरिदिएको हुन्छौँ, जमिन वा कारखाना भाडामा दिएको हुन्छौँ, त्यस बेला अनरसिप पनि उसैको हुन्छ, उसले नै गर्छ। यसमा चाहिँ अनरसिप नेपाल सरकारसँगै रहिरहेको हुन्छ। यसलाई नेपालीमा के भन्ने त? व्यवस्थापन सम्झौता भन्ने है। ल अलि चाँडो गरौँ। चारवटा टाइपको हामीले के गर्यौँ, प्राइभेटाइजेसनका फर्म्सहरू चार तरिकाले, चारवटा फर्म्स, चारवटा प्रकारमा यो कुनै एउटा एउटा टाइपबाट गर्न सकिने भयो है। अब गरिने उपायहरू के छ त, कसरी गरिन्छ त भन्ने कुरा आयो। त्यसलाई हामी के भन्छौँ, उपायहरू, टेक्निक्स भन्छौँ, तरिका भन्छौँ।
है। टेक्निक्स अफ प्राइभेटाइजेसन यति पढेपछि फेरि अघिको फेरि हेर्नुपर्छ है, अनि त्यसपछि तपाईँहरूको एन्सर आउँछ। पार्सियल भनेको साथी जस्तै नेपाल टेलिकमको के, नेपाल टेलिकमको पहिला 100% थियो है, अनि 100%लाई उसले के गरिदियो त केही सेयर चाहिँ जनतालाई बेचिदियो है, केही सेयर उसले कर्मचारीलाई दिइदियो, केही सेयर उसले कुनै स्टेक होल्डर जस्तै अब मानौ अर्को कुनै सप्लायर्सलाई दियो भने त्यसलाई हामी पार्सियल भन्छौँ। अब फुल अथवा कम्प्लिट अथवा पूर्ण स्वामित्वमा के हुन्छ त भन्दाखेरि जिरो आफूलाई राखेर सरकारले सबैको सबै हटाइदिन्छ, हेडेकै हटाइदिन्छ। तर पार्सियलमा के हुन्छ, केही राख्छ। म्यानेजमेन्ट कन्ट्र्याक्ट भनेको कुनै जस्तो मानौ नेपाल सरकारले फर इक्जाम्पल अहिले नेपाल एयरलाइन्स कम्पनीमा घाटा भयो, चलाउन सकेन। अब के भन्छ त, नेपाल एयरलाइन्स कम्पनी बेचिदिउँ, हाम्रो त लोगो झन्डा बोकेको जहाज हो, विदेशमा जाँदाखेरि पनि एउटा कमसेकम नेपालको एयरलाइन्स छ कि छैन भन्ने पनि नराख्ने हो भने बेइज्जती होला। नेपाल एयरलाइन्स त राखिराख्नु पर्यो, बचाउनु पर्यो। तर नेपालका हाम्रा कर्मचारीले, हाम्रो सरकारले त्यसलाई प्रफिटेबल रन गर्न सकेन। अब के गर्ने त भन्दाखेरि इन्डियाको राम्रो कम्पनी, विदेशको कुनै राम्रो कम्पनीलाई आएर म्यानेजमेन्ट हेरिदियो भन्ने कि हाम्रा म्यानेजेरियल पार्टहरू, म्यानेजेरियल पार्टमा के के हुन्छ, प्लानिङ, अर्गनाइजिङ सबै गर्न दिने, तर नाम चाहिँ नेपाल एयरलाइन्सै राख्नु पर्यो, नेपाल एयरलाइन्स चाहिँ नेपालकै हो भनेर भन्नु पर्यो, मेरो व्यक्तिगत हो भन्न पाएन, तर उसले चाहिँ चलाउन चाहिँ चलाउने भयो। यस्तोलाई हामी म्यानेजमेन्ट कन्ट्र्याक्ट भन्छौँ है। के अरे गभर्मेन्टले कम्प्लिट ओनरसिपमा त घाटा भए पनि सरकारको साथी सबिनाजी, अनि नाफा भयो भने सबै सरकारको भयो। पार्सियलमा पनि के भयो, उसको सेयर जति छ त्यति अनुसारको नाफा वा घाटा त सरकारले पाउने नै भयो नि है। अब बढी नाफा भए पार्सियलमा के अरे जति सेयर छ सरकारको प्रोपोर्सनेटली पाउने भयो कि। तपाईँ पनि नेपाल ब्याङ्क लिमिटेडको सेयर किन्नु भएको छ कि छैन? नेपाल ब्याङ्कको सेयर किन्नु भएको छ भने त्यसलाई पार्सियल भनेर सम्झिन सक्नुहुन्छ है। अनि अरू अब एकछिनमा म तपाईँलाई त्यो टाइप्स देखाउँला र त्यसमा हामी कुन कुन मोडलमा गएको छ हेरौँ है। ओके, अब जो यहाँ हामी टेक्निकका कुरा गर्दैछौँ नि, यो माथिका चाहिँ जनरल ओभरअल टेक्निक्सहरू हुन्। तर नेपालको कानुन जुन हामीले अघि के भन्यौँ, निजीकरण ऐन २०५० भनेर भन्यौँ नि 1994 को, त्यसको सेक्सन 8 मा दफा 8 मा कसरी निजीकरण गर्न सकिन्छ भन्ने कुरा लेखिएको छ। कसरी कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ लेखौँ है। म इङ्ग्लिसमा लेखाइदिन्छु अहिले, नेपालीमा चाहिँ मुखले भनिदिन्छु, दुइटै साथीहरूले लेख्नु पर्ला है। ल लेखौँ त, by formation of the cooperatives भन्छ कि, बाई फर्मेसन अफ कोअपरेटिभ्स। साझा यातायात छ नि, साझा यातायात कसरी सञ्चालन हुन्छ? सहकारीको माध्यमबाट। पहिला नेपाल सरकारकै थियो, अब नेपाल सरकारले के गर्यो त भन्दाखेरि मेरो पनि केही सेयर राख, समुदायका मान्छेलाई पनि मिलाऊ, यसलाई सहकारीको मोडलमा चलाऊ। सहकारीको मोडलमा के हुन्छ त, त्यही अरू जनरल कम्पनी जस्तै हो, तर खालि के हुन्छ त भन्दाखेरि यो सहकारीको सेयर बिक्री हुँदैन, सबै सहकारीको सदस्यहरूको के अरे एउटा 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 कित्ता सेयर, एउटा मान्छे एउटा सेयर टाइपको हुन्छ। कम्पनीमा के हुन्छ, मेरो 1 लाख कित्ता सेयर छ भने मैले 1 लाख भोट हाल्न पाउँछु, अर्कोले 10,000 कित्ता छ भने 10,000 भोट हाल्न पाउँछ। तर सहकारीमा के हुन्छ, जतिसुकै सेयर लिएको होस्, जतिसुकै कम लिएको होस्, एक भोट एक व्यक्ति एक भोट हुन्छ। त्यस्तो टाइपकोलाई हामी सहकारी मोडल भन्छौँ है। ल लेखौँ त, बाई फर्मेसन अफ कोअपरेटिभ, सहकारीको माध्यमबाट भन्नु लेखौँ, सहकारीको माध्यमबाट। नेपाल यो उपायहरू हो है, यो सबै मध्ये कुनै न कुनै एउटा उपायबाट प्राइभेटाइजेसन गर्न मिल्छ भनेर ऐनमा लेखिदिएको हो। तर कोअपरेटिभ्सबाट भयो भएन भन्ने कुरा त सेकेन्डरी पार्ट हो है। ल एउटा सहकारीको माध्यमबाट, यानि कुनै कम्पनीलाई के गर्ने त भन्दाखेरि सहकारीको जिम्मा लगाइदिने होइन, तर त्यसमा चाहिँ नेपाल सरकार पनि एउटा स्टेक होल्डर भएर बस्ने भयो। त्यो सहकारीले कमाएको खण्डमा त्यो सरकारको पनि हुने भयो, गुमाएको खण्डमा सरकारको पनि जाने भयो, तर यो सामूहिक डिसिजन मेकिङबाट हुने भयो है। अर्को जाउँ, selling assets of the enterprise भन्छ, by selling assets of the enterprise. ल लेखौँ त, संस्थानको सम्पत्ति बिक्री गरेर, संस्थानको सम्पत्ति बिक्री गरेर। जस्तै मानौ कुनै ठाउँको जनकपुर चुरोट कारखानाको मसिनहरू बेचिदिने, जमिन के अरे जचुकाको जग्गा नै बिक्री गरिदिने, है। त्यस्तो खालको प्राइभेटाइजेसनलाई हामी यो सेकेन्ड टाइपबाट गरिने प्राइभेटाइजेसन भन्दो रहेछौँ। सेयर बेच्ने कुरा गरेको होइन। यसमा के गर्ने भनेको त भन्दाखेरि सम्पत्ति बेचिदिने, जग्गा बेचिदिने, भवन बेचिदिने, मेसिनरी बेचिदिने कुरा आयो है। यसलाई चाहिँ सहकारीको माध्यमबाट, एक हो नेपाली सहकारी निर्माण गरेर भनेर लेख्नु न, सहकारी निर्माण गरेर ल लेख्नुभयो। बी नम्बर नेपालीमा लेख्नुभयो सम्पत्तिको बिक्री गरेर भनेर लेख्नुभयो। ल अब यो बाई अघि भनेको थिएँ नि, leasing assets of the enterprise, leasing word नेपालीमा लेख्नुहोस् त, सम्पत्तिलाई भाडामा दिएर, संस्थानको सम्पत्ति भाडामा दिएर। त्यही माथिकै कुरा आइरहेछ, तर यो ऐनले अझ क्लियर लेख्न खोजेको हो कि भोलि विवाद नहोस् भनेर उसले चाहिँ माथिका चारवटालाई छवटा बनाइदिएको छ है। सम्पत्तिलाई, संस्थानको सम्पत्ति भाडामा दिएर। अब डी नम्बर लेख्नुभयो, म्यानेजमेन्ट, अघिको रहेछ नि म्यानेजमेन्ट कन्ट्र्याक्ट भनेर दिनुभएको छ नि, यहाँ के लेख्ने, by involving private sector in the management of enterprise, निजी क्षेत्रलाई व्यवस्थापनमा संलग्न गरेर। एको भनेको सहकारी मोडलमा चलाउने, अझ मेन ए त एकछिनमा भन्छु मैले, ए को बुझ्नु भएन भन्नुभएको छ मेनुकाजीले, सहकारी मोडलमा चलाउने कि जस्तै नेपाल सरकारको अन्तर्गतमा थियो साझा यातायात, अहिले साझा यातायात सहकारीको मोडलमा चल्छ, त्यसको अध्यक्ष हुन्छ। अनि सहकारी कसरी चल्छ भन्नु न, सहकारी र कम्पनीमा के फरक छ र आखिर एउटै त हो नि। सहकारीमा सबै व्यक्तिको बराबर अधिकार हुन्छ, जसले 1 लाखको सेयर हालोस् चाहे 10,000को सेयर हालोस्, सबैले भोटिङ राइट बराबर हुन्छ, सबैको संयुक्त निर्णयबाट हुन्छ। कम्पनीमा के हुन्छ, जसको जति प्रतिशत बढी सेयर छ त्यसले त्यति भोट हाल्छ। जस्तै कम्पनीमा 1 लाख किता सेयर हुनेले 1 लाख भोट हाल्न पाउँछ भने 10,000 किता हुनेले 10,000 मात्रै भोट हाल्न पाउँछ कि। कम्पनीमा जसको बढी सेयर छ त्यसको बढी पावर हुन्छ, तर सहकारीमा सबैको बराबर पावर हुन्छ। त्यसलाई हामी के भन्छौँ, सहकारी मोडल भन्छौँ। सहकारीहरू हामीले गाउँघरमा देखेको, त्यस्तै सहकारीले आफ्नो कम्पनी दिने। जस्तै नेपालमा अहिले मानौ त्यो म्याग्नेसाइट भन्ने कम्पनी घाटामा गयो, अब कुनै एउटा सहकारीलाई तिमी चलाऊ र त्यसबाट नाफा कमाऊ, मलाई पनि बच्यो भने दिनु भन्ने कुरा त्यहाँ आयो। अब म्यानेजमेन्ट कहाँ गयो, म्यानेजमेन्ट अफ इन्टरप्राइज भनेको के त भन्दाखेरि निजी क्षेत्रलाई व्यवस्थापनमा संलग्न गराउने है। जस्तो फर इक्जाम्पल नेपाल एयरलाइन चल्नै सकेन, अब नेपाल एयरलाइन जस्तो टाटाको कम्पनीले इन्डियामा चलाइरहेको छ एयर इन्डिया, त्यो एयर इन्डियाका मान्छेहरू त एकदम पोख्त छन्, अब ती मान्छेलाई यहाँ बोलाउने कि बोलाएर अनि तिनीहरूलाई ल हाम्रो नेपाल एयरलाइन चलाइदेऊ त भनेर दिने कि, म्यानेजमेन्टै दिने, हामीले हस्तक्षेप नगर्ने, हामी मालिक चाहिँ हामी नै हुन्छौँ, तर तिमी कम्पनीको हाम्रो म्यानेजर तिमी हो, जनरल म्यानेजर तिमी हो भन्ने कुरा आयो। सर डीको नेपालीमा निजी क्षेत्रलाई व्यवस्थापनमा सहभागी गराएर, ल फटाफट लेखौँ, फटाफट लेखौँ, निजी क्षेत्रलाई व्यवस्थापनमा सहभागी गराएर लेख्नुभयो, निजी क्षेत्रलाई व्यवस्थापनमा सहभागी गराएर। ल अर्को लेखौँ। अब यहाँ लास्टमा के रहेछ, by adopting any measures or methods recommended by the committee. ल यो भनेको मतलब के त भन्दाखेरि यसमा नेपालीमा लेखाउँछ, एउटा समिति बनाउने रे निजीकरण गर्नको लागि नेपाल सरकारले, त्यो समितिले जे उपाय भन्छ त्यो उपाय गरेर भए पनि प्राइभेटाइजेसन गर्ने। यी माथिका उपाय बाहेक अरू केही नयाँ उपाय आएछ भने त्यो नयाँ उपायलाई पनि अवलम्बन गर्ने भनेछ। अब साथीहरू, मैले त अघि 6वटा छन् भनेको थिएँ, 6वटा भन्दाखेरि यहाँ 5वटा मात्र लेखाएँ। एउटा त the very most important point त मैले छोडेको छु, फर्स्टमै छोडेको छु। कुन चाहिँ हो लेख्नुहोस् त कमेन्टमा, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो प्राइभेटाइजेसनको। के छ ल कमेन्टमा लेख्नु त। प्राइभेटाइजेसन गर्नलाई हुँदै अति अति आवश्यक गर्नै पर्ने एकदम इम्पोर्टेन्ट कुरा के छुट्यो ल पढ्नु त। एउटा हामीले कोअपरेटिभमा जाने कुरा पनि गऱ्यौँ, सम्पत्ति बिक्री गर्ने कुरा पनि गऱ्यौँ, भाडामा दिने सम्पत्तिलाई भन्ने कुरा पनि गऱ्यौँ, म्यानेजमेन्टलाई प्राइभेट सेक्टरबाट ल्याउने, yes yes yes, sales of shares, very good Ashishji, share बाँकी भयो, भेरी गुड। ल ल यो लेखिहालौँ त, यो त मोस्ट इम्पोर्टेन्ट हो नि त, यो त फर्स्टमै लेख्नुपर्ने हो हजुर। ल के लेख्ने भन्नु त, by sale of shares, by sale of shares. यो तलमाथि भयो केही भएन, तपाईँहरूको यदि थ्योरी भइदिए भए त यसलाई फर्स्टमा लेख्नु पर्थ्यो, तर यो मल्टिपल चोइस क्वेसन हो, केही फरक पर्दैन है। सेयरको बिक्री गरेर भनेर लेख्नु नि नेपालीमा, सेयर बिक्री गरेर, नेपालीमा पनि सेयरै त भन्छ, के भन्छ र, सेयर बिक्री गरेर भनेर लेख्नुहोस्। ओके, अब म तपाईँलाई यो प्राइभेटाइजेसनको इम्प्याक्ट बेनिफिट लेखाउनुभन्दा अगाडि नेपालमा प्राइभेटाइजेसनको बारेमा अघि सोध्नु भएको थियो, त्यो लेखाउनुभन्दा पनि अगाडि अहिले भर्खर तात्तातो पढ्नु भएको छ, यो तात्तातो पढेकोलाई अघिको उसँग जोड्न चाहन्छु है। ल यो हेर्नु त, अघि भर्खरै हामीले देखाएको यो तपाईँलाई कुनै पनि आउन सक्छ है। जस्तो के आउन सक्छ, नेपालको पहिलो निजीकरण भएको कुन हो भनेर पनि आउन सक्छ। यी सेल अफ सेयर्स, सेयरको बिक्री गरेर, सेयरको बिक्री गरेर। देखेन, अलि ठुलो बनाऊ, म अलि टाइम दिन्छु है तपाईँलाई, यो थोरै टाइम दिन्छु, तपाईँले सरर पढ्नुहोस् अनि अघि पढेकोलाई यसमा यो गर्नु। म 2-3 मिनट लिन्छु। 5 नम्बरको सेयर, ए ई नम्बर भन्नुभयो हो, ई नम्बरमा के थियो, any other method recommended by the committee भनेर, निजीकरणको लागि बनेको समितिले दिएका कुनै पनि उपायहरू अवलम्बन गर्ने। पढ्नु त यो फटाफट पढ्नु त, यो इम्पोर्टेन्टै यही हो। अब हजुरहरूले नेपालमा भन्नु होला, म अलिअलि भन्छु भन्न त यसको बारेमा, तर यही हो। यहाँ पढ्दै जाउँ, तपाईँले पढेको हेर्नु त, सेयर बिक्री एफ नम्बरमा भएको कुरा, यो खारेजी चाहिँ छैन कहीँ पनि, अनि खारेजी चाहिँ किन प्राइभेटाइजेसनमा हालेको होला भन्ने कुरा होला तपाईँलाई। अहिले त्यहाँ लास्टमा एउटा के भनेको थियौँ हामीले, any other method recommended by the committee भनेको थियौँ नि। एफको सेयर बिक्री है साथी, एफको सेयर बिक्री भयो। ल यो मैले तपाईँलाई किन भने भर्खरै पढ्नु भएको छ अनि त्यहीको कुरालाई गर्नु है। अब थोरै नेपालको इतिहास पढिहालौँ अनि त्यसपछि हामी इम्प्याक्ट सिम्प्याक्ट पढाउन है, थोरै पछि पढाउन, एकैछिन पछि। ल छेक्यो होला, मैले यो पठाइदिएको छु नोटमा, नआत्तिनु होला, यो पुरै लेख्न बाँकी छैन, जरुरी छैन है। ओके, अब अघि हाम्रो साथीले सोध्नु भएको थियो सर यो वर्ल्डमा कहाँबाट सुरु भयो भनेर। मलाई विश्वको पहिलो महिला प्रधानमन्त्रीको नाम भन्न सक्नुहुन्छ कसैले? विश्वको पहिलो महिला प्रधानमन्त्री जसलाई हामी आइरन लेडी पनि भन्थ्यौँ, त्यसको नाम भन्नु चाहिँ गुड, आशिष आचार्यज्यूले लेख्नु भएको छ। हो, यही नाम उहाँले लेखेको नाम स्पेलिङ तलमाथि होला, स्पेलिङ THATCHER हो र, मार्गारेट थ्याचर। ओके, स्पेलिङ ठिक छ, लक्ष्मी शर्माज्यूले पनि लेख्नु भएको छ। युकेमा यो मार्गारेट भन्ने, मार्गारेट थ्याचरको स्पेलिङ के रे?
THATCHER, okay शर्माजीले ठिक लेख्नुभयो। थ्याचरलाई प्राइभेटाइजेसन गर्ने श्रेय जान्छ। कसले गर्यो भन्दाखेरि युनाइटेड किङडमबाट प्राइभेटाइजेसनको सुरुवात भयो र मार्गरेट थ्याचरले यसको सुरुवात गरे भनेर बुझिन्छ। अब हामी युएसए को कुरा गर्ने हो भने त्यहाँ पनि एउटा प्रेसिडेन्ट हुनुहुन्थ्यो रोनाल्ड रेगन भन्ने है। रोनाल्ड रेगन, रोनाल्डको स्पेलिङ RONALD, रेगनको स्पेलिङ REAGON भन्ने थियो। यी दुईटा व्यक्तिलाई हामी के गरेको मान्छौँ त? प्राइभेटाइजेसनका पिता भन्न पनि सक्छौँ, प्राइभेटाइजेसन सुरु गर्ने मान्छेहरू भनेर पनि भन्न सक्छौँ है। अब युकेमा ब्रिटिस एयरवेजलाई नै पहिलोचोटि के गर्न खोजिएको थियो? प्राइभेटाइजेसन गर्न खोजिएको थियो भन्ने कुरा थाहा पाउनु पर्यो है। जरुरी त छैन, तर अब यति थाहा पाइहाल्नु, नेपालको चाहिँ थाहा पाउनु पर्यो, ग्लोबल हिस्ट्री त्यति धेरै जरुरी छैन। अब यो प्राइभेटाइजेसनलाई सपोर्ट गर्ने दुईवटा निकायहरू, एउटा हो वर्ल्ड ब्याङ्क, अर्को हो आइएमएफ। यिनीहरूको बारेमा तपाईँहरूले ब्याङ्कको तयारी गर्दाखेरि पढ्नु भयो होला, ब्रेटन वुड्स कन्फरेन्स भनेर पढ्नु भयो होला। ती ब्रेटन वुड्स कन्फरेन्सका दुईटा ती जन्मेका सन्तानहरू भनेको वर्ल्ड ब्याङ्क र आइएमएफ हुन्। यिनीहरूले नै प्राइभेटाइजेसनलाई फोकस गरेको। अब हामी यतातिर पनि जान्नौँ, हामीलाई त नेपालको इतिहास थाहा पाए पुग्छ हो। अब नेपालको इतिहास थाहा पाउँदाखेरि हामीले सानो कुराहरू मात्र थाहा पाउने, धेरै कुरा जरुरी छैन। नेपालको इतिहास के सन्दर्भमा, फेरि नेपालको इतिहास भनेर नेपालकै इतिहास भन्नु होला, त्यहाँ अंशु वर्मा कुरा गरेको होइन। के को सन्दर्भमा? निजीकरणको सन्दर्भमा है। अब हामीले ब्याकग्राउन्डमा गर्ने हो भने हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि नेपालमा ओके ब्रिटिस एयरलाइन्स हो भन्छ होइन, ब्रिटिस पेट्रोलियम, ब्रिटिस एयरलाइन्स हो भन्छ, ठ्याक्कै मलाई डेट थाहा छैन, तर ब्रिटिस एयरलाइन्सलाई मार्गरेट थ्याचरले स्टार्ट गरेको हो भन्ने कुरा चाहिँ आएछ। उसले चाहिँ के अरे टेलिकमलाई अनि ब्रिटिस ग्यास भन्ने, तपाईँले पेट्रोलियम भन्नुभयो, ब्रिटिस ग्यास, ब्रिटिस एयरलाइन्स होइन, यिनीहरूलाई चाहिँ गरेको हो भन्ने छ है। ब्रिटिस टेलिकम, ब्रिटिस ग्यास र ब्रिटिस पेट्रोलियम के अरे एयर बस भन्ने चाहिँ तिनवटा नाम मैले पढाएको थिएँ, ठ्याक्कै मलाई डेट याद छैन। ओके, अब नेपालको कुरा गर्दाखेरि नेपालमा प्राइभेटाइजेसन किन चाहियो भन्ने क्वेसन गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि नेपालमा त्यति बेला राजनैतिक हस्तक्षेप यति धेरै थियो कि उद्यमहरू, सार्वजनिक उद्यमहरू जहिले पनि घाटामा थिए। सरकारको हस्तक्षेप धेरै भयो। तिनीहरूले खास उद्देश्य के थियो त भन्दाखेरि विकासमा सहयोगी होलान्, रोजगारी सिर्जना गर्लान् भन्ने थियो, तर तिनीहरूले त्यसमा खासै भूमिका खेल्न नसकेपछि नेपालमा प्राइभेटाइजेसनको सुरुवात भएको मानिन्छ। अब यसलाई हामी कसरी भन्न सक्छौँ त भन्दाखेरि नेपालमा हामीले के गर्यौँ भन्नु भन्दाखेरि प्रतिफल न्यून भएको कारणले, घाटामा धेरै भएको कारणले प्राइभेटाइजेसनमा जान एउटा प्रेसर सिर्जना गर्यो। अब प्रेसर सिर्जना गर्दै गर्दा के के भयो त भन्दाखेरि एउटा डेट याद गर्नु पर्यो, सन् 1985 है, यो डेट याद गर्नु पर्यो, लेखिहालौँ। सन् 1985 के भयो त यसमा? विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्क है, नेपाली इङ्ग्लिसवाला लेख्नु होला है, बुझिहालिन्छ। विश्व ब्याङ्कले के गर्यो? सुझाव दियो। के सुझाव दियो? कि तिमीहरू प्राइभेटाइजेसनमा जाऊ, यदि प्राइभेटाइजेसनमा गएन भने तिमीहरू सञ्चालन हुन सक्दैनौ भनेर है। 1985 एउटा याद गर्नु पर्यो। अर्को हामी याद गर्छौँ 2043 साल, इम्पोर्टेन्ट डेट मात्र याद गरौँ। 2043मा एउटा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने पहिलोचोटि सुरुवात भयो, जसलाई हामी संरचनागत सुधार कार्यक्रम है, एसएपी पनि भन्छौँ है। त्यति बेला फर्स्ट चरणको भयो, नेपालमा संरचनागत सुरुवात गर्ने है। यो बिएस, यो चाहिँ बिएस हो यार। 2043 कहाँबाट ऊ होला यार, काहीँ विक्रम सम्वत काहीँ ऊ भएर कन्फ्युजन भयो, यसलाई ट्रान्सलेट गर्नु न नेपालीमा। ओके, अब 2046 साल 47 सालको आन्दोलनलाई हामी के भन्छौँ त? 46 सालको आन्दोलनपछि 2047 सालमा जुन सरकार बन्यो, 2047 साल के पछि भएको सरकार हो यो? राजनीतिक अथवा प्रजातन्त्रको बहाली पछिकोले के गर्यो त? निजीकरणलाई मुख्य आधार बनायो, निजीकरणलाई प्रोत्साहन।
यति कुरा चाहिँ याद गर्नु पर्यो, निजीकरणलाई प्रोत्साहन। ठिक छ। अब 2048 सालमा के गर्यो त भन्दाखेरि निजीकरणको नीति, निजीकरण, यो डेटहरू याद गरौँ है, प्राइभेटाइजेसन पोलिसी, निजीकरण नीति ल्यायो नेपाल सरकारले। र 2050मा के ल्यायो त? निजीकरण ऐन ल्यायो। यति डेटहरू याद गरे पुग्छ है, यति दुई चारवटा डेटहरू याद गरे पुग्छ। ओके, अब हामी 2048 सालसम्म यहाँ याद गरौँ है। 2048 सालसम्म देशमा 75वटा पब्लिक इन्टरप्राइजेस, सार्वजनिक संस्थानहरू थिए, यो पनि याद गरौँ। अहिले कतिवटा छ? 45वटा भनेर हिजो अस्ति पढ्नु भएन। 45 छ भने कतिवटा निजीकरण भयो भनेको 30वटा निजीकरण भयो, यति त लेख्ने हो त। अब तपाईँलाई कहिलेकाहीँ योजना कुन योजनामा छ भनेर क्वेसन आउला, आठौँ योजना भन्ने याद गर्नुपर्छ है। आठौँ पञ्चवर्षीय योजनामा बढी यसलाई प्राथमिकता दियो भन्ने कुरा चाहिँ आउला है। ओके, यति डेटहरू याद गरे भयो। अब यो 75वटा मध्ये हाल कतिवटा बाँकी छ? 45वटा। भनेपछि कतिवटा संस्थाहरू निजीकरण भएछन् त? 30वटा। आजभोलि त 45वटा बाँकी छ नि त तपाईँले है। निजीकरण भएका संस्थानहरू, निजीकरण भएका संस्थानहरू 30वटा रहेछन् हो। निजीकरण भएका संस्थानहरू 30वटा। अब तपाईँहरूले यसमा अघिको त्यो के अरे हेरेर कतिवटा खारेज भए, कतिवटाको सम्पत्ति बिक्री भयो, कतिवटाको सेयर बिक्री भयो भन्ने कुराको चाहिँ सानो बनाउनु होला है। अब यसमा मैले सामान्यतया बुझेको 18वटा निजीकरण भएको हो, 12वटा खारेज भएको हो है। 18वटा के भए? निजीकरण भए र 12वटा के भए त? खारेज भए। यति चाहिँ अलिअलि डाटाहरू याद गरेर राख्नु पर्ला। र यो 18 मध्ये पनि हाल जम्मा कतिवटा सञ्चालनमा छन्? 13वटा सञ्चालनमा छन् रे। निजीकरणमा गइसकेपछि पनि ती संस्थानहरू चल्न सकेको देखिँदैन। 18 मध्ये 13वटा सञ्चालनमा छन्, अरू 5वटा त के छन् के छन् थाहै छैन, जिउँदैछन् कि मरेका छन् यो थाहा छैन भन्छ है। ल, यो 18वटा मध्ये एउटा जानकारीको लागि सबभन्दा राम्रो गरिरहेको भनेको बुटोल पावर कम्पनी र चिया विकास निगम भन्ने चाहिँ धेरै राम्रो गरेका छन्। 18वटा निजीकरण, 12वटा त खारेजै भए 30वटा मध्ये, 18 निजीकरण मध्ये 5वटा त सञ्चालनमै छैनन्, कानुनी रूपमा होलान् तर सञ्चालनमा छैनन्। त्यो मध्ये पनि के छ त भन्दाखेरि जम्मा 9वटा मात्र नाफामा छन् रे। यो 18 निजीकरण भएको पनि अवस्था राम्रो छैन, निजीकरण गरेर पनि तिनीहरू राम्रो सञ्चालन हुन सकेनन्। पिज भनेको सार्वजनिक संस्थानहरू, सरकारका स्वामित्वमा भएका संस्थानहरूमध्ये पहिला 75वटा थिए, अहिले 45वटा बाँकी छन् भनेको 30वटालाई हामीले निजीकरण गऱ्यौँ। 30वटा पनि कसरी निजीकरण भएको रहेछ त भन्दाखेरि 18लाई चाहिँ प्राइभेटाइजलाई दियौँ, 12वटा खारेज गरिदियौँ। अब खारेजलाई प्राइभेटाइजेसन किन भने सर भन्दाखेरि यो हाम्रो के अरे प्राइभेटाइजेसन एक्टमा जो लास्ट पोइन्टमा लेखेको थियो नि, सिफारिस समितिले सिफारिस गरेका अन्य प्रकारले भनेर अन्य प्रकारमा खारेजलाई पनि प्राइभेटाइजेसन भन्ने कन्सेप्टमा हालिदियो। तर विश्वव्यापी मान्यता के छ भन्दाखेरि खारेजीलाई खासै गरेर प्राइभेटाइजेसन भन्नु हुन्थेन। खारेजी भने त कम्पनीको अस्तित्वै सिद्ध्याइदिएको हो नि, त्यसलाई कसरी प्राइभेटाइजेसन भने होला कुन्नी। तर त्यति बेला ऐन बनाउँदै गर्दा त्यो लेखिएको हुनाले हामीले पनि अब के भन्छौँ त भन्दाखेरि 12वटा खारेज भएकालाई पनि प्राइभेटाइज अन्तर्गत खारेज भएको हो, त्यसलाई हामीले सिद्ध्याएको हो, तर सरकारले नै सिद्ध्याएको हो भनेर त्यस्तो तरिकाले लेखे। ओके, ल अब अलिक क्विक गएँ, थोरै म नाफा के अरे फाइदाहरू भन्छु, थोरै एकदम सर्टमा लेखाइदिन्छु र त्यसपछि हामी हाम्रो मल्टिपल चोइस क्वेसनमा गइहाल्छौँ। अनि अर्को टपिक पनि छ है।
अब प्राइभेटाइजेसनका फाइदा र बेफाइदाहरू छन् है। म फाइदाहरू धेरै डिटेलमा जाँदैन, इक्जाममा आए पनि तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। पहिला त फर्स्ट फाइदा जहिले पनि के हुन्छ, इफिसियन्सीको कुरा आउँछ, कार्यक्षमता। यसलाई इफिसियन्सीलाई के भन्छौँ, कार्यक्षमतामा विस्तार सुधार हुन्छ भन्छ, कार्यक्षमतामा सुधार, एफिसियन्सी बढ्छ भन्छ। के भन्छ त भन्दाखेरि सरकारसँग भएका कम्पनीहरूले आफूले कस्ट घटाउने कहिले पनि सोचेका हुँदैनन्। तिनीहरू चाहिँ जहिले पनि बढीभन्दा बढी जनशक्ति राख्ने, नचाहिने काममा बढी इन्भल्भ हुने, अनि सर्भिसको क्वालिटी सुधार्न नचाहने हुन्छन्। तर हामीले प्राइभेटाइजेसन गरेको खण्डमा कस्ट रिडक्सन हुन्छ। निजी क्षेत्रले जहिले पनि थोरै पैसामा धेरै उत्पादन गर्न खोज्छ, त्यसैले कस्ट रिडक्सन हुन्छ भन्छ एउटा। अनि त्यसपछि उसले के भन्छ, त्यहाँ कम्पिटिसन हुन्छ, कम्पिटिसन भएपछि सर्भिस क्वालिटी के हुन्छ, बढ्छ भन्छ। कसले भन्छ, यो प्राइभेटाइजेसन भएको खण्डमा निजी क्षेत्रलाई, जस्तो ब्याङ्कहरू निजी क्षेत्रले खोले, कम्पिटिसन बढ्यो, कम्पिटिसन बढेको कारणले आज सरकारी ब्याङ्कहरूले पनि बेटर सर्भिस दिन थालेका छन् भन्छ। अनि अर्को के भन्छ, बेटर एलोकेसन अफ रिसोर्सेस हुन्छ भन्छ। पहिला सरकारी हुँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा मान्छे दर्तामा बस्छ, अर्को मान्छे चलानीमा बस्छ, होइन? तर यदि निजीकरण भएको खण्डमा एउटै मान्छेलाई धेरै काम लगाइन्छ, स्रोत साधनको अधिकतम उपयोग हुन्छ। सरकारीमा हुँदाखेरि स्रोत साधनमा काम छलेर बस्छ भन्छ है। 48मा 75वटा भाइ शिवकुमार ठाकुरज्यू, 75 नभए त 30वटा, अहिले पनि 45 बाँकी छ भन्नुभएको छ, अनि 30वटा चाहिँ ऊ भयो भन्छ, कसरी मिल्यो त, होइन? त्यही भएर 45 प्लस 30 75 भयो है। 65 लेखिएको रहेछ भने पनि त्यसलाई करेक्सन गर्नु होला। ओके, म अलिक छिटो छिटो गएँ है। दोस्रोमा के भन्छ यसले फाइदा, एउटा चाहिँ इफिसियन्सी बढाउँछ भन्छ, अर्को यसको पोलिटिकल अब्जेक्टिभ्स हुन्छ भन्छ कि। पोलिटिकल अब्जेक्टिभ्स राजनीतिक उद्देश्य पनि हुन्छ अरे। निजीकरण गर्दाखेरि राजनीतिलाई पनि फाइदा हुन्छ अरे। कस्तो राजनैतिक फाइदा हुन्छ, यो फटाफट पोइन्टमा लेख्नु होला। राजनैतिक उद्देश्य, राजनीतिलाई के फाइदा होला त? पहिला त के भयो त भन्दाखेरि सरकारले जुन समय त्यो सार्वजनिक संस्थानको व्यवस्थापनमा बढी समय खर्च गरिरहेको थियो, त्यो समयलाई उसले अब अरू काममा, राज्यको मेन काम के हो त? शान्ति सुरक्षा, राज्यको मेन काम रोजगारी सिर्जना गर्ने, राज्यको मेन काम परराष्ट्र नीति बनाउने, त्यस्तो ठाउँमा उसले आफ्नो ऊर्जालाई खर्च गर्न सक्छ। जुन समय उसको के भइरहेको थियो, दुग्ध विकासलाई कसरी नाफामा पुर्याउने। अहिले नेपाल सरकारले पर्यटन मन्त्रालयको मेन काम के छ, नेपाल एयरलाइन्सलाई कसरी नाफामा लैजाने भन्ने छ। हेर्नुहोस् त, पर्यटन मन्त्रीले पर्यटन विकास गर्नेमा सोचेको छैन कि एयरलाइन्सलाई कसरी नाफामा लैजाने भन्ने छ। त्यसैले यसले के गरिदिन्छ त, सिफ्टिङ रेस्पोन्सिबिलिटी भन्छ कि जो राजनेताहरूको दैनिक व्यवस्थापन म्यानेजमेन्टले गर्ने कामहरू चाहिँ म्यानेजमेन्टले गरिहाल्छ, हामी त पोलिटिकल डिसिजन लिन सक्छौँ। त्यसैले संस्थानहरू सरकारले चलाउँदा ती नेताहरू राजनेता भन्दा पनि कम्पनीका म्यानेजर बन्न जान्छन् भन्छ है। यो 13वटा राम्रो चल्ने कम्पनी कुन कुन हुन् यार, फेरि ठ्याक्कै नामै त थाहा छैन मलाई, तर धेरै राम्रो चल्ने बुटोल पावर हाउस र चिया विकास निगमलाई चाहिँ राम्रो चलेको मानिया छ है। यो दुईटा चाहिँ राम्रो मानिया छ, मैले पनि कहीँ आर्टिकल पढेको हो, ठ्याक्कै अब सबै 13को 13को याद छैन है। अब यसमा नेपाल ब्याङ्कलाई जोड्न सक्नुहुन्छ, कृषि विकास जोड्न सक्नुहुन्छ, नेपाल टेलिकम जोड्न सक्नुहुन्छ, फाइदामा भएका सबै 13वटा है। ओके, अनि त्यसपछि के हुन्छ त, पोलिटिकल उद्देश्यमा अरू के फाइदा हुन्छ त? अनि के अरे इकोनोमिक डेमोक्रेटाइजेसन भन्छ। यो हेर्नुहोस् त वर्ड कस्तो राम्रो लेखाएको छ, इकोनोमिक डेमोक्रेटाइजेसन, डेमोक्रेसीलाई यहाँमा थप्यो। पहिला नेपाल टेलिकम कसको भन्दाखेरि नेपाली टेलिकम नेपाल सरकारको, अहिले नेपाल टेलिकम कसको, नेपाल टेलिकम हाम्रो है। नेपाल टेलिकममा तपाईँको जनताको पनि सेयर भएपछि अब नेपाल सरकारको मात्र भएन, हाम्रो भयो कि। त्यसैले पोलिटिकल अब्जेक्टिभ भयो। अब त्यो स्वामित्व सरकारको पनि भयो, जनतालाई पनि त्यसको फाइदाको अवसर मिल्यो। नेपाल ब्याङ्क कसको भन्दा नेपाल सरकारको, नेपाल ब्याङ्क कसको भन्दा सेयर लिएको मान्छेले हाम्रो भन्छ होइन। यो के भयो त, एक किसिमको प्रजातन्त्रीकरण। कस्तो प्रजातन्त्रीकरण? आर्थिक भोट हाल्न पाउनु राजनैतिक प्रजातन्त्र हो भने नेपाल सरकारका स्वामित्वमा भएका सम्पत्तिबाट आफूले पनि कमाउनु पाउनु भनेको आर्थिक प्रजातन्त्र आएको हो। म छिट्टो लेखाएँ है। अब पहिलो पोइन्ट पनि लेख्यौँ, दोस्रो फाइदा पनि लेख्यौँ। तेस्रो फाइदा हामी के भन्छौँ, के अरे फिस्कल भन्नाले बजेटरी, अझ यसलाई के भन्ने त अब बजेटरी बेनिफिट्स भन्ने पनि लेख्न सक्नुहुन्छ है, बजेटरी बेनिफिट्स। यसलाई सिम्पल भाषामा कसरी बुझाउँ त भन्दाखेरि नेपाल सरकारले घाटामा गएका कम्पनीलाई आफ्नो राजस्वबाट पैसा दिनुपर्ने झन्झटबाट मुक्त हुने। जस्तै अहिलेलाई जनकपुर चुरोट कारखाना, नेसनल ट्रेडिङ कम्पनीका कर्मचारीलाई फोकटिया पालिराख्नु परेछ भने त्यो सम्पत्ति पनि बेचिदिने, ती व्यक्तिलाई पनि निजी क्षेत्रलाई लैजाऊ, यिनीहरूलाई पाल काम गराऊ भनेर छोडिदियो भने त राज्यको रेभिन्यू के अरे राज्यको जो राजस्व खर्च हुन्थ्यो त्यस्ता नचलेका संस्थानहरूलाई चलाउनको लागि जुन खर्च हुन्थ्यो त्यो खर्च बच्छ भनेको के। त्यसैले यसलाई हामी के भन्छौँ त पहिलो पोइन्ट रिडक्सन अफ, इङ्ग्लिसमै लेख्नुहोस् है, अफ के हुन्छ सब्सिडी जो दिनु पर्थ्यो त्यो सब्सिडी घट्छ भनेको कि है। जस्तै अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क घाटामा गयो भने त्यहाँको कर्मचारीले तलब त खान्न भन्नै भन्दैनन्, अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले केही उपाय नलाग्यो भने नेपाल सरकारसँग मागेर पनि तलब खुवाउनुपर्छ। तर त्यो प्राइभेटाइजेसन गरिदिएको भए, त्यस्तो नचल्ने कम्पनीलाई प्राइभेटाइजेसन गरेको भए यस्तो सब्सिडी दिइराख्नु पर्दैन। अर्को के हुन्छ त भन्दाखेरि यदि प्राइभेटाइजेसन गर्यो भने यिनीहरूले नाफा कमाउँछन्, नाफा कमायो भने के हुन्छ त रेभिन्यू पनि आउँछ। दोस्रो फाइदा, तिनीहरूले नाफा कमाउँछन्, ट्याक्स तिर्छन् भनेको कि है। अर्को के हुन्छ त भन्दाखेरि के अरे यिनीहरूलाई दिने पैसा चाहिँ हामी कहाँ खर्च गर्न पाउँछौँ? हेल्थ एजुकेसन जस्तो ठाउँमा डेभलप गर्न पाउँछौँ। अब मैले छिटो छिटो लेखाएँ है। क्यापिटल मार्केटको डेभलपमेन्ट हुन्छ अरे, कसरी होला क्यापिटल मार्केटको डेभलपमेन्ट? यदि सेयर जनतालाई दियो भने त्यसलाई त सेयर मार्केटमा दर्ता गर्नुपर्छ। सेयर मार्केटमा दर्ता गर्ने बित्तिकै के हुन्छ त? सेयर कारोबार वृद्धि हुने भयो। जस्तै अहिले के नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, यिनीहरूको सेयर त बजारमा किन्न र बेच्न पाइन्छ नि त हैन? नागरिक लगानी कोषको सेयर किन्न र बेच्न पाइन्छ, किन्न पाउँदाखेरि क्यापिटल मार्केटको डेभलपमेन्ट हुने भयो है। अर्को लास्टमा अरू अरू फाइदाहरू पनि हुन सक्छ। अदर स्ट्राटेजिक बेनिफिट भन्छौँ हामी। स्ट्राटेजिक के होला अरू फाइदाहरू भन्न सक्नुहुन्छ? अरू फाइदाहरू के हुन्छ प्राइभेटाइजेसन भयो भने? कम्पिटिसन बढ्ने भयो, फर्स्ट फाइदा त है। अर्को के हुन्छ? अर्को फाइदा के होला? एक्सपोर्ट बढ्न सक्छ हाम्रो। यो दुग्ध विकास संस्था यत्रो घाटामा छ, एनसेल यति फाइदा कमाउँछ, टेलिकमले कम कमाउँछ। हाम्रो हेटौडाले यस्तो राम्रो उत्पादन क्षमता छ, चुन ढुङ्गा खतरा छ, तर उत्पादनै गर्दैन। निजी क्षेत्रले दियो भने के होला? विदेशमा निर्यात गरिदिन सक्छ हैन, अनि जब क्रिएसन हुन सक्छ। यस्ता फाइदाहरू अरू जे जे माथि लेखेको छैन सब कुरा यसमा लेख्न मिल्यो। ल, यो थ्योरिटिकल पार्ट हो, तपाईँहरूले यसलाई सर बुझ्नु पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। अब म अलिक क्विक भयो है। अब तर यसका घाटाहरू के छन् त? प्राइभेटाइजेसन भयो भने के घाटा हुन्छ त भन्दाखेरि पहिलो घाटा मोनोपोली सिर्जना हुन सक्छ। कसरी मोनोपोली सिर्जना हुन सक्छ? मानौ बुद्ध के अरे हिमालयन एयर विदेशमा जान्छ नेपालबाट, हिमालयन एयरले नै नेपाल एयरलाइन्स किनिदिएपछि के होला त? त्यसपछि त टिकटको भाउ उसले एउटा मात्र राख्छ, किनकि उसँग कम्पिटिसन गर्ने अर्को संस्था नै हुँदैन। अर्को के हुन सक्छ त भन्दाखेरि अर्को घाटा जेनरल घाटा है, हामीले जसलाई चाहिँ के भन्छ नि खासै महत्त्व दिएको हुँदैनौँ, त्यो भनेको शोषण हुने, एक्सप्लोइटेसन हुने सम्भावना बढी हुन्छ। कसको एक्सप्लोइटेसन हुन्छ त भन्दाखेरि सरकारी कर्मचारीहरूको, ग्राहकहरूको। निजी क्षेत्रले जहिले पनि के गर्छ त? कर्मचारीलाई पनि शोषण गर्छ, ग्राहकलाई पनि शोषण गर्छ। अनि त्यसपछि अर्को कुरा के हुन्छ त? गभर्मेन्टको इन्टरभेन्सन कम हुन्छ, गभर्मेन्ट इन्टरभेन्सन हट्छ, गभर्मेन्ट इन्टरभेन्सन डिक्रिजेस भनेको मतलब के? नेपाल सरकारले ल भोलि सबैलाई अनुदान देऊ, यो नयाँ पुस्ताहरू एकदम आक्रोशित छ, नयाँ पुस्तालाई जब क्रिएसन गर्नको लागि स्टार्टअपमा 2% ब्याजमा कर्जा देऊ भनेपछि नबिल ब्याङ्कले किन दिन्छ? दिँदै दिन्न। तर राष्ट्रिय वाणिज्य ब्याङ्क हो, रिस्क अफ करप्सन पनि छ, राइट। अनि राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कलाई के भन्न सक्छ? तिमीहरूले देऊ कि देऊ भन्न सक्छ अर्थमन्त्रीले, तर नबिल ब्याङ्क एनआइसीलाई देऊ कि देऊ भन्न सक्ने अवस्था हुँदैन। यदि यो तिनटै ब्याङ्क पनि सम्पूर्ण निजी क्षेत्रलाई दिने हो भने त सरकारले यसो गरौँ न साथी हो भने चाहिँ कसले मान्छ? कसैले पनि मान्दैन है। अर्को के हुनसक्छ? प्राइभेट सेक्टरले इन्टरभेन्सन गर्छ। तपाईँलाई बेस्ट इक्जाम्पल इन्डियामा दिन सकिन्छ।
मोदीलाई प्रधानमन्त्री कसले बनायो भन्दाखेरि अडानीले बनायो भन्छन् नि, हो कि होइन भन्नु त? सबै सरकारै ढालिदिन्छु भन्छ अरे कि मोदीले, के अरे अडानीले। उसँग त्यत्रो पावर कसरी आयो भन्दाखेरि एयरपोर्टहरू पनि अडानीका रे, पेट्रोलियम पनि अडानीको रे। अहिले रसियाबाट इन्डियाले धेरै सस्तोमा पेट्रोलियम किनिरहेछ। अस्ति ट्रम्पले त्यही कुरा भनिरहेछ, तिमीले रसियाबाट त्यति सस्तोमा पेट्रोल किनेर पनि जनतालाई सस्तोमा किन नदिएको भन्दाखेरि त्यो त किनेको राजस्व अलिअलि ट्याक्समा जाँदो रहेछ, अरू म्याक्सिमम फाइदा भरि अडानीलाई जाँदो रहेछ। अब नेपालमा पनि यस्ता सबै कम्पनी निजी क्षेत्रलाई दियो भने त निजी क्षेत्रले भोलि के भन्छ, यस्तो गर्छौ भने ठिक छ भन्छ, नत्र तेरो सरकारलाई टेर्दैनौ भनिदियो भने सरकारै डल्न सक्छ। त यो प्राइभेट सेक्टरको इन्टरभेन्सन यो राम्रो होइन। ल, यसरी हामीले बेनिफिट्स पनि हेऱ्यौँ, नेपालमा पनि हेऱ्यौँ होइन। अब म तपाईँलाई केही क्वेसन्सहरूमा लगेर जान चाहन्छु। त्यसपछि थोरै ग्लोबलाइजेसन पढेर 6, 7, 12 भइसक्यो, फेरि तपाईँहरू आत्तिहाल्नुहुन्छ एकछिनपछि क्लास भनेर। ल, यो पनि म तपाईँलाई दिन्छु है, यो तपाईँलाई यो नोट आइहाल्छ अहिले, इङ्ग्लिसमा छ अलिअलि, यो हेर्नु होला, केही छैन। ल, हिस्ट्रिकल ग्रोथ पनि यसमा एकदम डिटेलमा छ, तपाईँले त्यति जान्न त पर्दैन तर पनि छ है। यो अघिको कम्पनीहरूको जो हामीले भनेको थियौँ नि डेट सहित कसरी बेचेको हो भन्ने कुरा पनि यसमा पनि हालिदिएको छु मैले, त्यहाँ पनि छ, हेर्नु होला। ल ओके, अब ल जाउँ, फटाफट जाउँ है। ओके, ए को एन्सर पढ्ने एन्सर लेखिहाल्ने कमेन्टमा। 1 नम्बरको एन्सर, निजीकरण भन्नाले के बुझिन्छ? क्विक क्विक क्विक। एकको एन्सर रेजिनाजीले लेख्नुभयो बी, अरूले भन्नुहोस् फटाफट फटाफट। रिभिजन हो यो, अहिले भर्खर पढेको कुरा। बी ल किया जाए। ओके, ल 1 करोडको। ल 2 नम्बर जानु त, 2 नम्बर, 2 नम्बरको एन्सर, 2 नम्बरको एन्सर कुनलाई चाहिँ राष्ट्रिय के अरे ओहो निजीकरणको टेक्निक भनेर बुझिन्छ? ए होइन, डी पनि होइन, ए पनि होइन, डी पनि होइन, ए पनि होइन, डी पनि होइन। ल बी ल किया जाए, किनभने धेरैले बी भन्नुभयो, राइट है। ल, म्यानेजमेन्ट कन्ट्र्याक्ट अन्तर्गत स्वामित्वको अवस्था कस्तो हुन्छ? यदि हामीले निजीकरण गर्नको लागि म्यानेजमेन्ट कन्ट्र्याक्ट गऱ्यौँ भने है, म्यानेजमेन्ट कन्ट्र्याक्ट गऱ्यौँ भने त्यसको मालिक चाहिँ को रहन्छ भनेको के? मालिक सरकार हुन्छ कि मालिक निजी क्षेत्र हुन्छ कि विदेशी लगानीकर्ता हुन्छ कि को हुन्छ मालिक भनेको के? मालिक को हुन्छ? हामीले म्यानेजमेन्ट कन्ट्र्याक्ट गरेका छौँ, मालिक को हुन्छ? कसैले सी लेख्नु भएको छ, ए लेख्नु भएको छ साथी हो। म्यानेजमेन्ट कन्ट्र्याक्ट अघि फेरि बार बार भनेको हो नि बी, मालिक चाहिँ सरकारै रहने हो, खालि चलाउन मात्रै दिएको हो कि ऊ त म बोस के अरे म त्यहाँको सेयर होल्डर अनर हो, मैले भाडामा तिमी कर्मचारी जस्तो राखेको म्यानेजमेन्ट कन्ट्र्याक्टमा, त्यसैले सरकारकै स्वामित्व रहन्छ भनेको है। यो उसमा आएन होला, सरी। पार्सियल ऊ भनेको के हो त? अघि हामीले सी नम्बर भन्दै हुन्छ। ओके, यसको एन्सर त्यही हो है, पार्सियल डिइन्भेस्टमेन्ट भनेको यो हो है। सरकारको स्वामित्व केही रहन्छ, केही चाहिँ निजी क्षेत्रलाई बेचिन्छ। ल 5 नम्बरमा नेपालमा निजीकरण नीति ल्याउने मुख्य उद्देश्य के थियो होला? किन ल्याइयो होला? वैदेशिक सहायता बढाउने सी नम्बर, निजी लगानी प्रोत्साहन र सरकारी बोझ घटाउनु। पढिहाल्नुहोस् है, दुई तिनचोटि पढ्नुहोस्, मिस्टेक भयो भने त पोइन्ट कति घट्छ नि त होइन। ल ल 1980को दशकमा नेपाललाई संरचनात्मक सुधारको सल्लाह दिने प्रमुख अन्तर्राष्ट्रिय संस्था कुन हो? नाटो हो, सार्क हो, आसियान हो, विश्व ब्याङ्क हो? विश्व ब्याङ्क सँगसँगै अर्को पनि थियो नि, त्यो अर्को फुच्चे अर्को साथीको नाम के थियो भन्नु त? IMF, very good, IMF र विश्व ब्याङ्क। ल जान्नु भएको छ केटाहरूले। ओके, अब यी मध्ये नेपालमा भाडामा दिइएको सार्वजनिक संस्थान कुन हो? ला अब अघिको हो त्यो टेबल याद छ कि छैन? अब त्यही पनि के छ, डी होइन, डी चाहिँ होइन, ए पनि होइन, बी पनि होइन, त्यसैले एन्सर के हो त? विराटनगर जुट मिल्स है। ल 8 नम्बरमा जाउँ त, यो लिक्विडेटेड हो है, एल हुनुपर्ने त्यो भएछ।
निजीकरण अन्तर्गत समाप्त पारिएको संस्था कुन हो? यिनीहरूमध्ये कुनै एउटालाई लिक्विडेट गरिएको छ 8 नम्बरमा, कुन होला? खारेज गरिएको ए होइन, डी पनि होइन। 8को एन्सर हो सुर्ती विकास कम्पनी है, सुर्ती विकास कम्पनी। ओके, यो तपाईँलाई मैले अघि टेबल खालि निजीकरण समिति हुन्छ मात्र भने, निजीकरण समितिमा को हुन्छ चाहिँ मैले भनिनँ। यसको एन्सर चाहिँ अर्थमन्त्री हुन्छ, मैले तपाईँलाई सुरुमै एन्सर भने है। निजीकरण समितिको नेतृत्व अर्थमन्त्रीले गर्छ। ओके, ल यो टिपी राख्नु होला है। निजीकरण समिति हुन्छ। अघि हामीले निजीकरण गर्ने उपायहरूमध्ये समितिले सिफारिस गर्यो भने चाहिँ को समिति भन्दाखेरि एउटा समिति बन्छ जसको अध्यक्ष चाहिँ अर्थमन्त्री हुन्छ भन्ने कुरा थाहा पाऊ है। नेपालमा औपचारिक रूपमा निजीकरण नीति कहिले, निजीकरण नीतिको कुरा आइरहेछ, नीति, निजीकरण नीति 1985मा त उ गरेको साथी, के अरे सल्लाह मात्र दिएको हो है। यसको 1991, 2047 के अरे 48 साल हो, 48 साल 1991 हुन्छ है यो, किनभने डेट आधा तलमाथि भएर 1991 हुन्छ, 2048 के अरे 48 सालमा। ल, अब कुन आयोजना योजनाले सरकारको गैर आवश्यक क्षेत्रमा नलाग्ने स्पष्ट नीति प्रदर्शन गर्यो? अघि मैले तपाईँहरूलाई भन्न बिर्सेँ, आठौँ योजनाबाट, यो पनि मैले हिस्ट्रीमा भनिदिनु पर्थ्यो, नेपालमा आठौँ पञ्चवर्षीय योजनाबाट के अरे प्राइभेटाइजेसनलाई बढी महत्त्व दिएको थियो। ओके, पहिलो चरणमा निजीकरणमा कर्मचारीहरूको लागि कति प्रतिशत सेयर आरक्षित गरिएको थियो भन्ने कुरा यो तपाईँले बाफिया पहिला पढ्नु भएको थियो भने यहाँ लेखिएको थियो 5%, अहिले 0.5% बनाइएको थियो, तर त्यति बेला चाहिँ यो गरिएको थियो। नेपाल ब्याङ्क लिमिटेडमा काम गर्ने कर्मचारीहरूले 5% सेयर उत्तिकै पाएका थिए कि त्यति बेला। टेलिकममा काम गर्ने कर्मचारीहरूलाई पनि 5-5% टोटल सेयरको 5% दियो, त्यसपछि त्यो 5% सेयर कर्मचारीहरूले आफूले बाँडेर लिएका थिए है, त्यत्तिकै त होइन पैसा दिएर, तर सेयर चाहिँ दिएको थियो। नेपालमा निजीकरणलाई आलोचना के भनेर गरिन्छ त? के भनेर बलि आलोचना गरिँदो रहेछ? यो वाला पारदर्शिता छैन, अनि सम्पत्ति मूल्याङ्कनमा घपला गरेर प्राइभेट सेक्टरलाई फाइदा पुर्याउने काम गर्छन् भन्ने आरोप लागेको छ। करोडौँको सम्पत्ति लाखौँमा बेचिदिने गर्छन् भन्ने आरोप लागेको रहेछ है। ओके, 14 नम्बरमा पढ्नु त, कुन प्रविधिले व्यवस्थापनसँग स्वामित्वको मेल गराउँछ? म्यानेजमेन्टको कुरा कहाँ आउँछ यसमा? सेयर निष्कासन होइन, आउटसोर्सिङ होइन, सम्पत्ति बिक्री पनि होइन, म्यानेजमेन्ट बाई आउट भनेको म्यानेजमेन्ट कन्ट्र्याक्ट गर्ने। ओके, ओहो, निजीकरण कोषको प्रमुख भूमिका के हो? निजीकरण कोषको प्रमुख भूमिका के हो? निर्वाचन पनि होइन, शिक्षा पनि होइन, लेखा परीक्षण पनि होइन। क्लियर हुन्छ नि कहिलेकाहीँ त होइन, रङ एन्सरहरू खोज्यो भने राइट एन्सर आफै आउँछ। हामीलाई राइट एन्सर थाहा नभए पनि निर्वाचन गर्नु त पक्कै होइन, शिक्षा पनि होइन, लेखा परीक्षण पनि होइन भने के हो त? प्रशासनिक सहयोग पुर्याउनु। र नेपालमा निजीकरणको प्रमुख उद्देश्य के थियो भनेर भन्यो भने के भन्नुहुन्छ? 16 नम्बरमा सी नम्बर कार्य सम्पादन क्षमता। अघि हामीले इफिसियन्सी भन्ने फर्स्ट पोइन्ट पढाएको थिएनौँ नि, इफिसियन्सी भनेर पढाएको थियौँ नि है, फर्स्ट पोइन्टमा इफिसियन्सी भनेर पढाएको थियौँ नि है। ल, न्यू प्राइभेट इन्भेस्टमेन्ट भन्नाले के बुझिन्छ? यहाँ क्वेसन माथि गयो, पढ्नु त। New private investment, new private investment word हेर्नु त, न्यू प्राइभेट इन्भेस्टमेन्ट। न्यू भने चाहिँ सुरुमै के भन्छ? न्यू नयाँ ल्याउने, यो जग्गा उपलब्ध गराउने होइन, भाडामा दिने होइन, आन्दोलन क्षतिपूर्ति गर्ने होइन, के गर्ने? न्यू प्राइभेट भन्ने बित्तिकै पुँजीको कुरा आउने, स्वामित्व नहटाई न्यू यसलाई ल्याउने, न्यू पुँजी ल्याउने। जस्तै कृषि विकास ब्याङ्कमा त्यही गर्न खोजेको हो, मेरो सेयर रहिरहन्छ, नयाँ थप्नेले थप भनेको कि। अहिले नेपाल एयरलाइन्स कर्पोरेसन पनि यही गर्न खोजेको हो, म मालिक जतिको छु रहिरहन्छु, तिमीहरू पनि पैसा हाल्न चाहन्छौ भने हाल है, त्यो भनेको हो। ओके, ल अब 18 को त तपाईँहरूलाई थाहा छँदैछ है। ल अब 19 को गरौँ त। ल साथीहरू, ल एकछिन टाइम लिनुहोस्, नआत्तिनु। अब तपाईँको 7:30 भन्दा अगाडि म सिद्ध्याएर छोडेर गइहाल्छु। एकदम कुल माइन्डले गर्नुहोस् है, कुल माइन्डले गर्नु त।
कहिलेकाहीँ रङ एन्सरहरू काट्दै गयो भने पनि ठिक हुन्छ। पहिला पूर्ण इन्भेस्टमेन्ट डिइन्भेस्टमेन्ट भनेको के हो भनेर हेर्नु, क को कुनसँग मिल्छ भनेर हेर्नु, क को कुनसँग, अनि क को अरू पनि मिल्ने यहाँ लेखेको त्यही एन्सर लेखेको छ भने अरूलाई काटेर त्यो दुईटा मात्र हेर्नु, त्यसपछि ख को कुनसँग मिल्छ हेर्नु र ख को त्यही एन्सर लेखेको त्यो दुईटा मध्ये कुन हो त्यसरी राखिदिँदा तपाईँको एन्सर मिल्छ। मिलाउनु भयो। बी लेख्ने एन्सर रङ भयो है, बी त रङ भयो। एउटा दुईटा साथीले सी लेख्नुभयो, हावातालमा लेख्नुभयो, सी पनि रङ हो। एकदम ध्यान दिनु त, क को दुईसँग सबै सेयर बेच्ने, सम्पूर्ण स्वामित्व निजी क्षेत्रमा। आंशिक भनेको के हो? केही अंश सरकारसँग रहन्छ। अनि व्यवस्थापन सम्झौता भनेको के हो? व्यवस्थापन सम्झौता भनेको निजी क्षेत्रलाई के दिने त? व्यवस्थापन दिने, तर मालिक सरकार भइराख्ने। अनि फ्रेन्चाइजिङ अथवा लिजिङ भनेको के हो त भन्दाखेरि भाडामा दिने हो, हैन? त्यही भएर यो वाला ए वाला चाहिँ राइट भयो है। अब बी वाला मिलाउनुहोस् त, पहिला बी वाला मिलाउनुहोस् अनि तल विकल्प पछि हेरौँला। ल बी को पनि के अरे 20 नम्बर पनि गर्नु त साथीहरू, हरिहर पहिला मिलाउनुहोस् कसको कोसँग मिल्छ। अब यसलाई चाहिँ के गरौँ भन्ने यसरी ल्याउँ। ल अब एन्सर भन्नुहोस् त। ओके, 20 को पनि एन्सर बी होइन सपनाजी, बी होइन। सार्वजनिक सेयर निष्कासन भनेको के हो भनेर हेर्नु तपाईँलाई, सेयरलाई बजारमा बिक्री गर्ने। निजी सेयर बिक्री गर्ने भनेको के हो? केही मान्छेलाई कोठामा बोलाएर उसलाई मात्र सेयर बेच्ने। निशुल्क वितरण भनेको के हो त? कर्मचारीहरूलाई गरिबहरूलाई उत्तिकै दिने। व्यवस्थापन खरिद भनेको के हो त भन्दाखेरि व्यवस्थापकले स्वामित्व लिने। म्यानेजमेन्ट बाई आउट भनेको थिएँ नि अघि, त्यही भएर ल ओके। अब मैले यसमा ग्लोबलाइजेसन पनि पढाएर त्यसपछि क्वेसनहरू दिउँला भनेको थिएँ। मैले ग्लोबलाइजेसन पनि क्वेसन बनाएको छु। ग्लोबलाइजेसन भोलि म अलिकति तपाईँलाई सानो रिभिजन गरिदिन्छु। त्यसपछि यसमा 150वटा जति क्वेसन छ, त्यो 150वटा क्वेसन हजुरहरूलाई प्र्याक्टिसको लागि हो, गर्नु होला है। यो चाहिँ यो 9वटा क्वेसन चाहिँ इङ्ग्लिस मिडियममा ल्याइदिएको छु, यसको एन्सर की पनि छ, यो पनि एकचोटि सर प्र्याक्टिस गर्नु होला। भोलि म ग्लोबलाइजेसनको की कन्सेप्ट र टाइप्स अफ ग्लोबलाइजेसन त्यसको इम्पोर्टेन्स चाहिँ भनिदिन्छु। अनि यहाँ चाहिँ 150वटा जति प्र्याक्टिस क्वेसनहरू छ, त्यो पनि सर हजुरहरूले गर्नु होला है। यहाँ छ है। ए ल, यो तपाईँलाई आइसकेको होला नोट, यति भएपछि तपाईँलाई पुग्छ है। ल साथीहरू, thank you. म पठाएरै जान्न भन्छु, म जानुभन्दा अगाडि, म बाहिर निस्किनुभन्दा अगाडि तपाईँलाई यो नोट आइसक्छ है। ल thank you, good night everyone.
साथीहरू, कस्तो भइरहेको छ तपाईँहरूको तयारी है? एउटा कुरा सोधौँ भनेर, तपाईँहरूको दसैँ अगाडि अब हामीहरूले लिखितलाई सुरु गर्ने कि नगर्ने भन्ने कोही विद्यार्थीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो, तपाईँहरूको के छ ओपिनियन है? लेख्नु त, लिखित खण्डहरू सुरु गर्न ठिक होला कि दसैँ अगाडि दसैँ पछाडि नै गर्दा ठिक होला? अब यो मोस्ट प्रोबेबली प्रिटेस्ट दसैँ अगाडि हुँदैन है, दसैँ अगाडि यो हुँदै हुँदैन है, दसैँ अगाडि प्रिटेस्टको एक्जामिनेसन हुँदै हुँदैन। अब दसैँ अगाडि अब लिखितलाई सुरु गर्दा ठिक होला कि अब हप्ता दिन जति मात्रै छ क्लास गर्ने दिन होइन? लेख्नुहोस् लेख्नुहोस्, म यहाँ हेर्दैछु, लेख्नुहोस् लेख्नुहोस् है। तपाईँले आफूले अब हामीले क्लास सुरु नगरे पनि तपाईँहरू आफूले पढ्न चाहिँ छोड्नु भएन। तपाईँलाई त्यहाँ फुल रेकर्डेड अलरेडी कोर्स कम्प्लिट भएका रेकर्डेड भिडियोजहरू हामीले प्रोभाइड गरिसकेका छौँ होइन। तपाईँले यहाँ क्लास भएन भनेर आफ्नो पढ्ने, म पढ्दिनँ चुप लाएर बस्छु भनेर चाहिँ त्यस्तो भएन है। हाम्रो प्रिटेस्टको एक्जाम कहिले हुन्छ? अब दसैँ अगाडि हुँदैन, दसैँ पछाडि हुन्छ। अब दसैँ तिहार पछाडि हुन्छ कि दसैँ पछाडि मात्रै हुन्छ कि भन्ने कुरा चाहिँ फिक्स भएको छैन है। ल ओके, ल